फुलमालाको गहना फुलैको झैँ अनुहार, फुलमालाको गहना फुलैको झैँ अनुहार, विष्णु चित्तकी गोदा श्री रङ्गनाथ बलिहार, हो विष्णु चित्तकी गोदा श्री रङ्गनाथ बलिहार।
जय श्रीमन्नारायण। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यान्वयरत्नभूतममलं लक्ष्मीशसेवारतं स्वामी श्रीशुकसूरिपादमधुपं विद्वद्वरं शान्तिदं। श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरम्। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसीसमत्। कर्कटे पूर्वफल्गुन्यां तुलसीकाननोद्भवां पाण्ड्ये विश्वम्भरां गोदां वन्दे श्रीरङ्गनायकीम्। नीलातुङ्गस्तनगिरितटी सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरःसिद्धमध्यापयन्ति। सोच्छिष्टायां स्रजिनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः। शतमखमणिनीला चारुकहल्लारहस्ता स्तनभरनमिताङ्गी सान्द्रवात्सल्यसिन्धुः। अलकविनिहिताभिः स्रग्भिराकृष्टनाथा विलसतु हृदि गोदा विष्णुचित्तात्मजानः। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर अखिल जगतका कारण श्रीपति सर्वेश्वर श्रीमन्नारायण भगवानको मुखोल्लासका लागि श्री गोदादेवीद्वारा विरचित तिरुप्पावै दिव्य प्रबन्धको क्रमबद्ध अनुभव गर्दै हामी यस श्रृङ्खलासम्म आइपुगेका छौँ। प्रविधिका माध्यमले विश्वका कुना कुनामा बसेर पनि तिरुप्पावै यस रहस्यको रसास्वादन गर्न पाइरहेका छौँ। जगज्जननी श्री गोदाम्बा महारानी जीवात्मालाई परमात्माका साथ सम्बन्ध गराइदिने वाली हुनुहुन्छ। पुरुषकार स्वरूपा श्रीजीको यही स्वरूप हो। उहाँको कृपा बनेपछि मात्रै जीवले परमात्मालाई उपाय रूपले वर्ण गर्न सक्दछ। यस्तै आमाको वैभव र उहाँद्वारा गाइएका परमात्माको वैभव, उहाँका दुई प्रबन्धको अनुभव गर्ने त्यस्ता महाभागवतहरूले सहजै जान्नुभएको हुन्छ। सम्पूर्ण श्रुतिहरूको सारार्थ तिरुप्पावै दिव्य प्रबन्धमा भरिदिनु भएको छ भनेर पूर्वाचार्यहरूले बताउनु भएको छ। वेदान्तका तल्लीभित्र प्रवेश गरेर जुन अर्थ निर्णय गरिन्छ त्यस्ता गूढतम अर्थलाई सामान्य शब्दमा ल्याएर सामान्य व्यक्तिले पनि बुझ्न सक्ने गरिकन प्रस्तुत गर्नुभएको छ कवयित्री श्री गोदादेवीले। सबै आलवारहरू कवि हुनुभयो, एउटी गोदादेवी मात्र कवयित्री हुनुभयो। विष्णुचित्त आलवारकी छोरी भनेर प्रसिद्ध हुनुभएकी अयोनिजा श्री गोदादेवी सबै आलवारहरूकी छोरीका रूपले प्रसिद्धि प्राप्त गर्नुहुन्छ। जसरी कोही सज्जनकी छोरी छिन्, उनका मित्र जति सबैले हाम्री छोरी भनेर त्यस प्रकारको स्नेह गर्छन्, सम्बन्ध बताउँछन्। त्यसै गरिकन आलवारहरूकी छोरी भनेर प्रसिद्ध हुनुभयो। धेरै दया श्री गोदादेवीमा जीवात्माका प्रति आफूले दिव्य अनुभव गरेको विषयलाई ओहो अबका अगाडिका चेतनहरूका लागि पनि हुनुपर्छ भनेर त्यो अनुभवलाई कविताका माध्यमले बाहिर प्रस्फुटित गरिदिनु भयो। 30 गाथा भएको तिरुप्पावै दिव्य प्रबन्ध चेतनहरूको गलाको हार समान, श्रृङ्गार समान, यहाँका एक एक पदका विशेष अर्थहरूलाई जीवात्माले ग्रहण गर्ने हो भने ऊ पूर्ण हुन्छ, उसमा स्वरूप खुल्दछ, आफूलाई जान्दछ उसले। त्यसकारणले जीवात्माका लागि पनि यो श्रृङ्गार, परमात्माको पनि श्रृङ्गार, अनि आफूले लगाएको पुष्पमाला त्यो भने भगवानका लागि मात्रै, त्यसका माध्यमले गोदादेवीले भगवानको परिपूर्ण अनुभव गर्नुभयो। जीवात्माले पनि एक मालाका सम्बन्धले परमात्मालाई पति प्राप्त गर्दछ, त्यो हो गुरु परम्परा रूपी माला। त्यो मालाका बलमा जसरी गोदादेवीले या बलात् कृत्य भुङ्क्ते जबरदस्त भगवानको अनुभव गर्नुभयो, पूर्ण अनुभव गर्नुभयो भनेर बताइन्छ। यसैगरी गुरु परम्परा रूपी यस हारमा उन्निएका जीवले पनि त्यो परम्पराद्वारा भगवानको पूर्ण अनुभव गर्न सक्दछन्। यो रहस्यलाई आचार्यहरूले उपदेशमा राख्नुभएको छ। हामीले प्रथम दिनबाटै एक एक गाथाको रहस्यलाई यथासमय यथासम्भव श्रवण गर्दै आएका छौँ। पहिलो गाथामा श्री गोदादेवीले समृद्धिले सहित भएको ब्रजमा रहने सम्पन्न गोप बालिकाहरूलाई मार्गशीर्ष व्रतका लागि स्नान गर्न आह्वान गर्नुभयो। भगवानको अनुभवमा इच्छा मात्र अधिकार हो, अरू कुनै योग्यताको अपेक्षा छैन भन्ने विषय त्यहाँ बताइयो। दोस्रो गाथामा घृतम न पिबेम दुग्धम न पिबेम, दुध पिउने छैनौँ, घिउ पिउने छैनौँ, आँखामा गाजल लगाउने छैनौँ, केशमा पुष्प धारण गर्ने छैनौँ, अवाच्य बोल्ने छैनौँ, त्यसैगरी पूर्वाचार्यहरूले नगरेको आचरण हामी गर्ने छैनौँ। यावत त्याज्य र उपादेय विषयहरूलाई बताउनुभयो। गर्ने विषय भगवानका चरणको कीर्तन। यसबाट के जान्यो भने भगवान कहाँ जाने चेतनले शास्त्रले भनेको मान्ने भएर जानुपर्दछ। विधि र निषेध। विधि भनेको यसो गर भनेर शास्त्रले अराउनु भएको छ। त्यसैगरी निषेध भन्नाले यसो नगर्नु भनेर अराउनु भएको छ। यिनलाई ठिक ठिकसँग पालन गरेर शास्त्र मर्यादामा भएर नै भगवत शरणागति गर्नुपर्छ चेतनले, यो विषय बताउनुभयो। तृतीय गाथामा प्रारम्भ गरिएको जो धनुर्मास व्रत हो, मार्गशीर्ष व्रत, यो अनुष्ठानको फल धेरै हुन्छ भनेर यसको फलश्रुति बताएर चतुर्थ गाथामा गोपिनीहरूले मेघ देवतालाई पर्याप्त वर्षाका निमित्त आज्ञा गर्नुहुन्छ। पञ्चम गाथामा यति लामो व्रतानुष्ठानमा विघ्नहरू आइलाग्न सक्दछन्, एक महिनासम्म चल्ने व्रत हो, के गर्ने होला, विघ्नहरूको निवारण कसरी गर्ने होला, विघ्नहरूको शङ्का गर्ने गोपिनीहरू र त्यसको समाधान गर्ने गोपिनीहरू, यी दुई प्रकारका गोपिनीहरू समाधान गर्ने गोपिनीहरूका वाणी अनुसार शान्त हुनुभएको विषयलाई बताइएको छ। पहिलो गाथाबाट पाँचौं गाथासम्म तिरुप्पावै दिव्य प्रबन्धको भूमिका हो, पीठिका हो, उपोद्घात हो भनेर जान्नु पर्दछ। छैठौं गाथाबाट 15औं गाथासम्म गोदाममाजीले एक एक विशेष सखीहरूको उत्थापन गर्नुभएको छ। ब्रजमा यमुनाजीमा स्नान गर्न जाँदा तत्तत कुटियामा रहेका गोपिनीहरू त्यो चिसाका समयमा अबेरसम्म सुतिरहेका हुन्छन्। बाहिर जागेका गोपिनीहरूले हल्ला गर्दै पुगेर उठ उठ जाउँ जाउँ भनेर बोलाउँदै जान्छन्। हो, त्यो अवस्थाको अनुभव गर्नुभएकी गोदादेवीले विशेष सखीहरू, आफ्ना जो सखीहरू उस समयका 10 आलवारहरू, उहाँहरूको उत्थापनको क्रम राख्नु भएको छ। गोपिनीहरूले छैठौँ गाथामा भगवानको अनुभवमा परिपूर्णतया डुबेकी त्यस्ती गोपिनीको उत्थापन गर्नुभयो। सातौँ गाथामा गोपी समुदायकी नायकमणि समान भएकी नायिकाको उत्थापन गर्नुभयो। आठौँ गाथामा अरूलाई भगवानसँग मिलाइदिने त्यस्तो कुतूहल भएकी गोपिनी र आफू पनि भगवानको दर्शनका लागि जान छटपटाइरहेकी कुतूहलवाली गोपीको उत्थापन गर्नुभयो। नौौँ गाथामा मामाकी छोरीलाई जगाउनुभयो। दशौँ गाथामा आफ्ना सारा कार्यहरू सम्पन्न गरेर कृतकृत्य भएर ढुक्कसँग विश्राम गरेकी त्यस्ती गोपीको उत्थापन गर्नुभयो। 11औँ गाथामा स्वधर्ममा निरत भएकी गोपीको उत्थापन गर्नुभयो। 12औँ गाथामा निरन्तर भगवानको सेवाका लागि भगवानकै साथ साहचर्य त्यसो गर्ने गोपकी बहिनीको उत्थापन गर्नुभयो, जसले गर्दा नित्य भगवानको सेवामा संलग्न हुने हुनाले ती गोपले आफ्ना घरका कार्यहरू सबै छोड्नु भएको थियो। हो, त्यस्तै गोपकी बहिनीको उत्थापन। त्यसैगरी 13औँ गाथामा सुन्दर नयन भएकी गोपीको उत्थापन गर्नुभयो, जुन नयनले भगवानलाई पनि मोहित बनाइदिने त्यति सुन्दर आँखा थिए ती गोपीका, उनको उत्थापन गर्नुभयो। 14औँ गाथाद्वारा अघिल्ला दिन मैले भोलि चाँडै उठेर तिमीहरू सबैलाई जगाउँछु भनेर प्रतिज्ञा गर्ने, तर अबेरसम्म सुत्ने त्यस्ती गोपीको उत्थापन गर्नुभयो। 15औँ गाथामा सारा गोपिनीहरू एकत्रित भएर आइदिनुहोस् र सबैको एकैचोटि दर्शन गर्न पाऊँ मैले, त्यस्ता महाभागवती गोपिनीहरूको दर्शन गर्ने इच्छा भएकी त्यस्तै विशेष सखीको उत्थापन गर्नुहुन्छ। 16औँ गाथामा नन्दभवनमा पुग्नुभयो सारा गोपिनीहरू मिलेर। नन्दभवनका बाहिरका द्वारपालसँग आज्ञा माग्नुभयो, उहाँले भित्र प्रवेश गर्ने अनुमति दिनुभयो। भित्र गइसकेपछि भित्रका द्वारपालले भने रोक्नुभयो गोपिनीहरूलाई। धेरै अनुनय विनय गर्नुभयो गोपिनीहरूले, हामी कुनै स्वार्थले आएका छैनौँ, हामी त केवल भगवानको मङ्गलानुशासन गर्नका निमित्त आएका छौँ, हामीलाई भित्र प्रवेश गर्न दिनुहोस्। द्वारपालले यहाँहरूको भावको परीक्षा गर्नुहुन्छ। दिव्य संवाद गोपिनीहरू र द्वारपालका बीचको हामीले गएका श्रृङ्खलामा सुन्यौँ। अन्तिममा द्वारपालले दैलो खोलेर गोपिनीहरूलाई भित्र जाने अनुमति प्रदान गर्नुहुन्छ। यो विषयलाई श्रवण गर्यौँ र आज 17औँ गाथामा श्री गोदादेवीले अरू खास विषयलाई बताउन लाग्नु भएको छ। पहिले उहाँका श्रीमुखबाट निःसृत तिरुप्पावै दिव्य प्रबन्धको 17औँ गाथालाई मूल पाठका क्रमले श्रवण गरौँ। त्यसको संस्कृत अनुवाद अनि प्रतिपदको अर्थ र त्यसको विवरणमा हामी क्रमशः प्रवेश गर्नेछौँ। अम्बरमे तन्नीरे सोरे अरन्सेयुम एम्बेरुमान नन्दगोपालायडुन्दिराय कोम्बन्नार्केल्लाम कोडुन्दे कुलविलक्के एम्बेरुमाट्यशोदाय अरिबुराय अम्बरमूडरत्तुङ्गी उडगरन्द उम्बर कोमाने उरङ्गादु एडुन्दिराय सेम्बोर कडल्ली चेल्वा बलदेवा उम्मियुम नीयुम उरङ्गेलोरेम्बावाय। वासस एव पानीयस्य एव ओदनस्यैव दानं धर्मबुद्ध्या कुर्वाण भो नन्दगोपाल प्रभो समुत्तिष्ठ। कृशोदरीणां ललनानां मध्ये समुत्तुङ्गे कुलदीपिके स्वामिनी यशोदे जागृहि। नभोरन्ध्रनिर्यत् समुत्तुङ्गपादाब्जविक्रान्तभुवन देवाधिदेव निद्रां विसृज्य समुत्तिष्ठ। सकल सम्पत्कन्दभूत दिव्यभूषणाढ्यपादारविन्द भगवन् बलभद्र स्वानुजेन सह भवान् जागर्तु।
वासस एव पानीयस्यैव ओदनस्यैव दानं धर्मबुद्ध्या कुर्वाण भो नन्दगोपाल प्रभो समुत्तिष्ठ। वस्त्रको नै, जलको नै, अन्नको नै धर्मबुद्धिले दान गर्ने भएका हे नन्दगोपाल प्रभो हजुर उठ्नुहोस्। पातलो कम्मर भएका सुन्दरीहरूका मध्ये सर्वश्रेष्ठ हुनुभएकी कुलकी दीपिका समान स्वामिनी यशोदा हजुर जाग्नुहोस्। नभोरन्ध्र निर्यत समुत्तुङ्ग पादाब्ज विक्रान्त भुवन देवादिदेव निद्रां विसृज्य समुत्तिष्ठ। आकाशलाई छेडेर माथिसम्म आफ्ना चरणलाई फैलाएर लोक लोकान्तरलाई नाप्ने भइबक्सेका हे देवताका देवता, हे श्रीकृष्ण, निद्रालाई छोडेर उठ्नुहोस्। सकल सम्पत् कन्दभूत दिव्यभूषणाढ्य पादारविन्द भगवन् बलभद्र स्वानुजेन सह भवान् जागर्तु। सम्पूर्ण सम्पत्तिको मूल भएको दिव्य आभूषणहरूद्वारा सुसज्जित चरणारविन्द भइबक्सेका हे भगवन् बलभद्र, आफ्ना भाइका साथ हजुर जाग्नुहोस्। यसरी विशेष चारजनाको उत्थापन गर्नुभएको छ गोपिनीहरूले। द्वारपालले गोपिनीहरूको धेरै विनयलाई सुन्नुभयो, उहाँहरूमा भएको परिशुद्धिलाई जान्नुभयो, आफै ढोका खोलेर जाओ भनेर आज्ञा दिनुभयो। गोपिनीहरूले भन्नुभयो, नै नै, हामी त्यसै जाँदैनौँ, आफै खोलेर जाँदैनौँ। यो ढोका पनि यति बदमास छ कि उसका अघिल्तिर आइसकेपछि कसैलाई भित्र जाने इच्छै हुँदैन। हिजो यसरी बताउनु भएको थियो। यो दरवाजा आफै द्वारपाल जस्तो छ, यहाँ भित्र जान कसैलाई दिँदै दिँदैन। हामी त जाँदैनौँ खोलेर, जसले निषेध गरेको हो उसैले खोलिदिनु पर्दछ, त्यो मात्रै राम्रो हुन्छ। त्यसो हुनाले हजुरले आफै खोलिदिबक्स्योस् प्रार्थना गर्नुभएको थियो गोपिनीहरूले। दैलो खोलिदिनु भयो, भित्र जानुभयो, भगवान शयन गर्नुभएको छ, माताजी हुनुहुन्छ, पिताजी हुनुहुन्छ, बलदेवजी पनि शयन गर्नुभएको छ। चारैजनाको उत्थापन गोपिनीहरूले प्रारम्भ गर्नुभयो। क्रमशः गर्नु पर्यो भनेर गरिरहनु भएको छ। यहाँ नन्दबाबाको उत्थापन, यशोदा मैयाको उत्थापन, भगवान श्रीकृष्णको उत्थापन अनि बलरामजीको उत्थापन यस गाथामा निबद्ध गर्नुभएको छ। नन्दगोप परम दानी हुनुहुन्थ्यो भनेर तिरुप्पावै दिव्य प्रबन्धमा धेरै गाथामा गान गरिएको छ। पहिलो गाथामा पनि गान गरियो, 16औं गाथामा पनि गोपिनीहरूले हाम्रा नायक हुनुभएका भनेर बताउनुभयो। अहिले श्रवण गर्दै गरिएको 17औं गाथामा पनि नन्दबाबाको औदार्यलाई बताइएको छ, 18औंमा बताइनेछ अनि 21औं गाथामा पनि नन्दबाबाको उदारतालाई बताइनेछ। पहिलो गाथामा नन्दबाबा भगवानको निरन्तर मङ्गलानुशासन गरिरहनुहुन्छ भनेर बताइयो। भगवानको त्यो सौकुमारीमा लट्ठ परेका नन्दबाबा प्रभुलाई काहीँबाट कष्ट नहोस्, कन्हैयालाई कुनै कीट, अरू कुनै फटेङ्ग्रा आदि, अरू तृण, त्यसै गरी काँडा, यी कुनैले पनि कष्ट नदिउन् भनेर हातमा तीखो भाला लिएर बस्नुहुन्थ्यो भगवानका शयन बिस्तराका नजिकै। कतैबाट केही आयो भने पनि त्यसलाई त्यही भालाले, त्यही तिखा तिखा आयुधले घोच्नुहुन्थ्यो। भगवानमा यति समर्पित हुनुभयो, त्यति परम साधु नन्दबाबा भगवानमा भएको त्यो प्रेम, भगवानमा भएको त्यस प्रकारको सौन्दर्य, त्यसलाई अनुभव गरेर भगवानको निरन्तर मङ्गलानुशासन गरेर रहनुभयो, त्यो बताइयो। अनि 16औं गाथामा नन्दबाबा ब्रजका नायक हुनुहुन्छ, ब्रजका स्वामी हुनुहुन्छ भनेर उहाँको महिमालाई बताइयो। यस गाथामा भने नन्दबाबा धेरै दानी हुनुहुन्छ भनेर बताइएको छ। कति हो कति औदार्य यहाँमा। अब अगाडि 18औं र 21औं गाथामा नन्दबाबामा अत्यन्तै धेरै बल अनि नन्दबाबाको गो समृद्धि, गोधन धेरै भनेर बताइनेछ। हामीले त्यहाँ त्यहाँ सुन्नेछौँ। यहाँ नन्दबाबा धेरै दानी हुनुहुन्छ भनेर बताइयो। के भनियो? वस्त्रदान गर्नुहुन्छ, अन्नदान गर्नुहुन्छ, जलदान गर्नुहुन्छ इत्यादि। नन्दबाबाले कहाँ गर्नुभयो यस्तो दान? यो जिज्ञासा हुन्छ सबैलाई। कहाँ गर्नुभयो त? चरित्र हेर्दा धेरै दान गर्नुभयो जस्तो त लाग्दैन। भन्दा भगवानको अवतार भएका समयमा नन्दबाबा यति प्रसन्न हुनुभयो, यति प्रसन्न हुनुभयो, नन्द के आनन्द भयो, जय कन्हैया लाल की, हात्ती दिए, घोडा दिए, और दिए पालकी भनेर भक्तहरू नाच्नुहुन्छ नि। यति दान गर्नुभयो, यति दान गर्नुभयो, जे जे थियो त्यो सबै नै लुटाउनु भयो। जो जो नन्द बाबा र यशोदा मैयालाई बधाई दिनका लागि र भगवानको दर्शन गर्नका लागि हातमा अनेक सगुनका सामग्रीहरू, उपहारहरू लिएर ब्रजवासी गोप गोपिनीहरू आउनुभयो, ती समग्र सामग्रीहरूको पनि ठुलो थुप्रो लागेको थियो। ती सबै पनि लुटाउनु भएको छ, आफूसँग भएको पनि खुब लुटाउनु भएको छ। त्यसकारणले भगवानको अवतारका समयमा नन्दबाबाले खुब दान गर्नुभयो, यो त हामीले सुन्छौँ। त्यति मात्रै हो त भन्दा नै नै अरू पनि नन्दबाबाले दान गर्नुभएको छ। पुराणमा जसरी नन्दबाबाको आनन्दलाई बताइएको छ, यादवाभ्युदय नाम गरेको ग्रन्थमा आचार्य श्रीले पनि त्यो सङ्केत गर्नुभएको छ। अधिचकार वदान्यमणेः श्रियं व्यधित कल्पतरोः अनुकल्पताम। यति आनन्द भयो नन्दबाबालाई, यति भयो कि कल्पतरुले जे जे चाहन्छन् देवताहरूले त्यही त्यही दिनुहुन्छ। कल्पवृक्ष, नन्दबाबा कल्पवृक्ष समान हुनुभएको छ। जसले जे चाहन्छन् त्यही लुटाउनु भएको छ, जसले जे चाहन्छन् त्यही दिइरहनु भएको छ, प्रशस्त दिनुभएको छ। केवल कुनै कारणवशात दिने दानहरू त्यो त लोभीहरूले पनि दिन्छन्। कहिलेकाहीँ खै यति त दिन पर्यो भनेर निकालेर दिन सक्ने हुन्छन्। आइहाल्यो रोइहाल्यो, दिने त मन थिएन, मनमा कटक्क भएर भएर पनि कसैले दान दिन्छन्। यस्तो निमित्तवशात कारणवशात हुने दानहरू त हुन्छन् नै प्राय संसारमा। त्यस प्रकारको दानको स्तुति यहाँ गर्न खोजिएको होइन। यहाँ त यति प्रशस्त दान गर्नुभएको छ नन्दबाबाले, त्यो दानकै प्रशंसा गरिएको हो। वस्त्रदातृत्वं तीर्थदातृत्वं अन्नदातृत्वं च प्रोच्य स्तूयते नन्दगोप इति चेत। कहाँ चाहिँ नन्दबाबाले वस्त्र दिनुभयो त, कहाँ जलदान गर्नुभयो त, कहाँ चाहिँ अन्नदान गर्नुभयो त? अब यो विचारणीय विषय चिन्तन प्रारम्भ गर्नुभएको छ। नन्दबाबामा भन्दा भगवानमा यस प्रकारको दानशीलता देखिन्छ। भगवान धेरै दानी हुनुहुन्छ, सबैलाई दिनुहुन्छ। भगवान त माग्नेलाई पनि उदार भनेर भन्ने हुनुहुन्छ नि। आर्तो जिज्ञासुः अर्थार्थी ज्ञानी च भरतर्षभः सबै बताउनु हो। अनि उदारा सर्व एवैते ज्ञानी तु आत्मैव मे मतम। जो जो मेरा अघिल्तिर आएर माग्दछन्, आफ्नो भएको सम्पत्ति नष्ट भएर रुँदैछन् त्यस्ता आर्तहरू, तिनले पनि मलाई दान दिए। अनि नभएको सम्पत्ति चाहँदैछन् त्यस्ता अर्थार्थीले पनि मलाई दान दिए। त्यसै गरी आत्मप्राप्तिका लागि, कैवल्य सुखका लागि मसँग त्यो मोक्ष मागिरहेका छन्, तिनले पनि दान दिए भनेर भगवान भन्नुहुन्छ। कस्तो दान? जस्तो धेरै दुध फाँचामा भएकी गाई, त्यो गाईलाई समय समयमा बाछाले पगारेर दुध चुसिदिनु पर्दछ अथवा गोठालाले दुध दोएर अनि उनलाई शान्ति मिल्दछ। दुध सबै दोइदिइसकेपछि हल्का महसुस गर्छिन् ती गाईले। फाँचाभरि दुध छ, दुध दुहुने कोही पनि छैन भने उनका लागि त्यो पीडा जस्तो हुन्छ। भगवान खुब दिनका लागि रहनुभएको छ, कोही आएर माग्दै माग्दैन। माग्न त कमसेकम आयो, नभएको सम्पत्ति माग्न आयो अथवा भएर नष्ट भएको सम्पत्ति फेरि माग्न आयो अथवा कैवल्य माग्न आयो, स्वर्ग माग्न आयो, के माग्न आयो, कमसेकम मेरा नजिक त आयो, आएर मागिदियो भने मलाई त्यो गाईलाई भएको जो हल्कापन हो त्यस्तै हुन्छ, मलाई तिनीहरूले ठुलै कृपा गरे भन्ने मान्छु भनेर माग्नेलाई पनि दानी भन्ने भगवान। त्यस्ता भगवान श्रीकृष्णले धेरै दान गर्नुभएको उहाँका चरित्रबाट थाहा पाइन्छ। कहिल्यै पनि कारणका गुण कार्यमा सङ्क्रमित भएका हुन्छन्। जस्तो यो वस्त्र सेतो छ भने यो वस्त्रका लागि कारण भएका ती धागाहरू, डोराहरू पनि ती सेतै रङका हुनुपर्दछन्। जस्तो त्यसको रूप हो धागाको, त्यही रूप वस्त्रमा आउँछ। कारण भयो धागो, कार्य भयो वस्त्र। त्यसकारणले शास्त्रले के भन्छन्, कारणगुणाः कार्य सङ्क्रमन्ति, कारणका गुण नै कार्यमा सङ्क्रमण हुन्छन्। कारण को हुनुभयो नन्द बाबा, कार्य को हुनुभयो भगवान श्री कृष्ण। किनभने नन्द बाबाका छोरा हुनुहुन्छ। नन्द बाबा पहिले, भगवान पछि, उहाँबाट बन्नुभएको भगवान। त कार्यमा त यति धेरै दानशीलता छ, यति उदारता छ, खुब दिनुहुन्छ भने कारणमा थिएन त त्यो दानशीलता भन्दा अवश्य थियो नि, उहाँ भएकै त यहाँ आउँछ। जसरी सेतो धागाको रूप सेतो वस्त्रमा आएको हुन्छ। त्यसकारणले भगवानलाई हेरेर भगवानको दानपरायणतालाई अनुभव गरेर गोपिनीहरूले नन्दबाबा झन् दानी हुनुहुन्थ्यो भनेर बताउँदै हुनुहुन्छ। यो एउटा पक्ष। भगवान श्रीकृष्णले वस्त्रको दान गर्नुभयो। कति बेला? जति बेला द्रौपदीलाई आपत्ति भयो, अक्षय वस्त्र दान गर्नुभयो। त्यो भारी कुरुराज सभाका बीचमा न पितामहले रक्षा गरे, न गुरुले, न राजाले, न पतिले, कसैले पनि रक्षा नगरिसकेपछि आफ्नो रक्षाका लागि आफै प्रयास गर्नुभयो देवी द्रौपदीले। 10,000 हात्तीको बल भएको त्यो दुष्ट दुशासन द्रौपदीको साडी खिचेर खिचेर निर्वस्त्र बनाउनै लागिसकेको छ। त्यो सभाका बीचमा एउटी परसरेकी नारी 3 दिनको दिन त्यो अवस्थामा जब सबै प्रकारका प्रयासहरू र सबैप्रतिको भरोसा टुट्यो द्रौपदीजीको, सम्झिनुभयो जीवात्माका सच्चा पति भनेका त केवल भगवान मात्रै हुनुहुँदो रहेछ। आफूबाट पनि आफ्नो रक्षा सम्भव नभइसकेपछि त्यो सभाका बीचबाट साडीलाई यसरी आफूतर्फ तान्न छोडेर, दुष्टले उता खिचिरहेको छ, खिच्दै गरेको साडीलाई छोडिदिएर दुवै हात खडा गरेर देवी द्रौपदीले सभाका बीचबाट भगवत शरणागति गर्नुभयो। शङ्खचक्र गदा पाणे द्वारिका निलयाच्युत गोविन्द पुण्डरीकाक्ष रक्ष मां शरणागताम। हे शङ्खचक्र गदा पद्मधारिन, हे द्वारकाधीश, हे गोविन्द, हे कमलनयन, मैले थाहा पाएँ आत्माका वास्तविक पति भनेका हजुर हुनुहुँदो रहेछ। यी माटाका मूर्ति जस्ता कसैले पनि मेरो रक्षा गरेनन्। रक्ष माम शरणागताम, हजुरको चरणको शरणागति गर्दै गरेकी मलाई रक्षा गरिबक्सियोस्। पुकार गर्नुभयो। भगवानले द्वारकामै द्रौपदीको यो प्रार्थनालाई सुन्नुभयो। रुक्मिणीजीका साथ भगवान पासा खेलिरहनु भएको थियो। सहसा उठ्नुभयो, दौडिनुभयो। भक्ता द्रौपदीलाई आपत्ति पर्यो भनेर भगवान तत्काल आकाशमा एक वस्त्र, त्यो पनि अक्षय वस्त्र बनेर प्रकट हुनुभयो। त्यो वस्त्र देवी द्रौपदीको साडी बनिसकेको छ। भगवान उहाँ माथिबाट वस्त्रको दान गरिरहनु भएको छ। रङ्गी बिरङ्गी अनेक प्रकारका बुटाहरू भएका त्यस प्रकारको साडी, त्यस्ता साडीका लहर त्यसको वर्षा गरिरहनु भएको छ। अक्षय छ, त्यो टुटेको छैन त्यो वस्त्र। द्रौपदीलाई जति जति उसले खिचिरहन्छ यसरी साडी तानेर त्यति त्यति द्रौपदीको शरीर यसरी घुम्दछ। जसरी एउटा डन्डामा धागो बेर्ने अनि त्यो धागोलाई यसरी तान्ने हो भने त्यो डन्डा जसरी फन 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 घुम्दछ, त्यो भारी कुरुराज सभाका बीचमा द्रौपदी त्यसै गरी फन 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 हुनुभएको छ। ऊ तानिरहेको छ, तानिरहेको छ, तानिरहेको छ। साडीका ढेर ढेर लागिरहेका छन्, अनेक अनेक प्रकारका रङ्ग बिरङ्ग देखिएका छन् साडीमा। श्रान्त भयो, डङ्ग लड्यो, पसिना पसिना भएर दुशासनले विचार गर्यो, अब मैले द्रौपदीको साडी खिची नसक्ने भएँ। द्रौपदीको साडी बनेर भगवानले रक्षा गर्नुभयो, वस्त्रदान गर्नुभयो भगवानले। पूर्वाचार्यहरूले बताउनुहुन्छ, त्यो साडीको ढेर जब कौरवका नारीहरूले देखे, ओहो हो हामीहरूलाई काममा आउने रहेछ भनेर आफू आफूलाई चाहिने गरिकन त्यसलाई टुक्रा टुक्रा बनाएर, त्यो त एउटै थियो साडी त, त्यो लगाएर बजारतर्फ गए उनीहरू, गए श्रृङ्गार गरेर। अब भगवानले द्रौपदीको परिपूर्णतया रक्षा गरिसकेपछि आफ्नो त्यो साडी स्वरूप समेट्ने बेला भयो। भगवानले आफ्नो साडी स्वरूप आफैमा समेट्नुभयो, सबैको साडी हरायो, निर्वस्त्र भए कौरवका नारीहरू भनेर भक्तलाई दुःख दिने दुष्टका त्यस प्रकारका परिकर परिजनहरूलाई पनि त्यस प्रकारको उपहास गर्नुभएको छ अनुभवमा डुब्नुभएका आचार्यहरूले। निर्वस्त्र भए तिनीहरू, साडी छैन, कौरवका नारीहरू बजारमा छन्। त्यसरी देवी द्रौपदीलाई भगवानले वस्त्र दान गर्नुभयो। वस्त्र पनि शिरको वस्त्र होइन, माथिको वस्त्र होइन, परसरेकी नारीको 3 दिनका अवस्थामा उनको साडी बन्नुभयो, तलको वस्त्र बन्नुभयो। कति पनि घिनाउनु भएन भगवान, कति पनि भगवानले सङ्कोच गर्नु भएन। यस प्रकारको वस्त्रदान त आजसम्म कसैले गरेकै छँदै छैनन्। त्यसकारणले भगवान धेरै वस्त्रदान गर्नेवाला भइबक्सन्छ, यो त हामीले सुनेका छौँ। द्रौपदीको साडी भगवान बन्नुभयो। त्यसै गरी भगवानले जलदान पनि गर्नुभएको छ। कहाँ गर्नुभयो? श्री भट्टनाथ सूरीले आफ्ना सूक्तिमा बताउनुहुन्छ, भारत युद्धाय कुरुक्षेत्रं प्रति प्रयाणकाले पाण्डवरथाश्वेषु भृशं पिपासितेषु वारुणास्त्र प्रयोगतः महीतलात् पयः पूरम् अनवधिकम् उद्भाव्य पिपासां प्रशमितवान् इति। जब भगवान सारथी बन्नुभएको थियो अर्जुनको, महाभारतको युद्ध चलिरहेको छ, कुरुक्षेत्रमा भगवान त्यो रथ लिएर दौडिरहनु भएको छ। एक दिन ती रथका घोडाहरू साह्रै तिर्खाए। अर्जुन त रथी बनेर रहनुभएको छ, भगवान त सारथी बन्नुभएको छ। सारथ्य कर्म कस्तो हुन्छ भने त्यो रथका पाङ्ग्रा टुटेका छन् कि काहीँ कतै टुटफुट भएको छ कि, त्यो सबै पनि सारथीले हेर्नुपर्छ। ती घोडाहरू रोगाएका छन् कि, चोट लागेको छ कि, तिर्खाएका छन् कि, भोकाएका छन् कि, त्यो पनि सारथीले नै ख्याल गर्नुपर्दछ। तिनीहरूले जब विष्ठा गर्छन् त्यो पनि सोरेर आफै फ्याँक्नुपर्छ, तिनीहरूलाई नुहाइदिनुपर्छ। त्यसै गरी रथीलाई सम्मानसँग लिएर आएर त्यो आसनलाई सफाई गरेर रथीका पादुकाहरू पनि ठिक गरिदिएर, लगाउने चप्पल जुत्ता खराउ ठिक गरिदिएर अनि सम्मानसँग रथमाथि चढाएर आसनमा राखेर प्रणाम गरेर रथीको आज्ञाले उनका चरणमा पर्ने गरिकन सारथी बस्नुपर्छ, हातमा लगाम र चाबुक लिएर। भगवान महाभारतका युद्धमा ईश्वर बनेर भगवान बनेर प्रस्तुत हुनुभएको छैन, अर्जुनजीको सारथी बनेर प्रस्तुत हुनुभएको छ, सेवक हुनुहुन्छ। ती अर्जुनजीका रथका घोडाहरूले विष्ठा गर्दथे, भगवान आफ्ना हातले यसरी सोर्नुहुन्थ्यो, कति घिनाउनुहुन्न थियो, तिनीहरूलाई स्नान गराइदिनुहुन्थ्यो, तिनीहरूलाई भोजन जल सबै व्यवस्था गर्नुहुन्थ्यो। एक दिन ती घोडाहरू यति तिर्खाएका छन्, यति तिर्खाएका छन्, काहीँ जल भेटिँदैन, केही हुँदैन। अब सारथ्य कर्म हो, त्यो घोडाको प्राण रक्षा गर्नुपर्छ। त्यस अवस्थामा भगवानले वारुणास्त्र प्रयोग गरेर जमिनमा त्यो बाण छोडेर जमिनभित्रबाट जल बाहिर निकाल्नुभयो। जल यसरी वेगले बाहिर निस्किएको छ। घोडाले जलपान गरे, बडा आनन्द भयो। यसरी आफ्ना भक्त हुनुभएका अर्जुन जो अहिले रथीका भूमिकामा हुनुहुन्छ, त्यस्ता भक्तका घोडाहरू तिर्खाए भनेर भगवानले जल प्रकट गरेर पिलाउनु भयो। त्यसकारण भगवान जल दान गर्नेवाला भइबक्सन्छ। पिताजीका सूक्तिको श्रवण गरेकी गोदादेवीले त्यो संस्कार वशात आहा भगवानले धेरै तिर्खाएका घोडाहरूलाई जल पिलाउनु भएछ, यति कष्ट गरेर भनेर गान गर्नु स्वाभाविकै हो। अनि भगवानले अन्न पनि दान गर्नुभएको छ। कहाँ गर्नुभयो? गोदादेवीले अर्को आफ्नो प्रबन्ध नाचियार तिरुमोलीमा यसको विवरण गर्नुभएको छ। अनि भगवानले अन्नदान गर्नुभएको प्रसङ्ग पनि सुन्न पाइन्छ। भगवान अन्नदाता भइबक्सन्छ। श्री गोदादेवीले आफ्नो अर्को प्रबन्ध नाचियार तिरुमोलीमा यसको विवरण गर्नुभएको छ। यस्तै वृन्दावनमा भक्त विलोचन नाम गरेको एक स्थान छ। भक्तलाई यसरी पर्खेर बस्ने, हेरिरहने, यताबाट आउँछन् कि कति बेला आउँछन्, कस बेला भोजन लिएर आउँछन् भनेर भगवानले प्रतीक्षा गरिबक्सिएको, भगवानले हेरेर बसिबक्सिएको त्यो स्थान भक्त विलोचन। के भयो? एक समय भगवान श्रीकृष्ण बलरामजीका साथ अरू पनि बालकहरू छन्, वनमा प्रवेश गर्नुभएको छ गाई चराउनका लागि। सबैलाई भोक लाग्यो, भगवानलाई पनि भोक लागेको छ, बलरामजीलाई पनि। श्रीदामा, तोककृष्ण, सुबल आदि गरेका साथीहरू आए, नजिकै आएर भने, हे कृष्ण, हे बलराम, तिमीहरूले धेरै धेरै दुष्टहरूलाई मारेका छौ, धेनुकलाई मार्यौ, अरू अरू बकासुर वत्सासुर आदि गरेकालाई पनि पहिले मार्यौ, अघासुर मर्यो, यति धेरै पराक्रम छ तिमीहरूमा, हामीलाई यति धेरै भोक लाग्यो, केही न केही भोजनको व्यवस्था गरिदेऊ न, गाह्रो भयो। आफ्ना मित्रहरूले जब यसरी प्रार्थना गरे, भगवानले भन्नुभयो, यहाँबाट अलि अगाडि जाओ, त्यहाँ ब्राह्मणहरूले आङ्गिरस यज्ञ गरेर बस्नुभएको छ, त्यहाँ जानु, गएर अन्नको याचना गर्नु, हामीलाई भोजन दिनु भन्नु, भोजन दिनुहुनेछ उहाँहरूले। हामीहरूसँग श्रीकृष्ण र बलराम पनि गाई चराउन आउनुभएको छ, उहाँहरू पनि भोकाउनु भएको छ, हामीलाई भोजन दिएर कृपा गर्नुहोस्, यसरी प्रार्थना गर्नु है। यमुनाजीका किनारामा ती भोकाएका बालकहरूलाई भगवानले यसरी अराउनु भयो। उनीहरू गए, जान्छन्, गएर निवेदन गरे उसै गरी। ती ब्राह्मणहरू जो यज्ञमा रत थिए, यी बालकहरूले रोएर प्रार्थना गर्दा पनि सुनेको नसुने गर्दछन्। फेरि आए बालकहरू, आएर भने, कृष्ण हामीले भन्यौँ तर हाम्रा कुरा सुनेनन्, के गर्नु, तिमी आफै जाऊ न, तिमीलाई पो दिन्छन् कि। बालकहरू भन्दैछन्। भगवानले भन्नु, नै नै, तिमीहरूले कसलाई गएर माग्यौ? हामीले त त्यहाँ यज्ञ गर्ने ब्राह्मणहरूलाई, गुरुहरूलाई प्रार्थना गऱ्यौँ, भोकाएका छौँ भनेर। नै, पिताजीहरूको हृदय त्यति कोमल हुँदैन। भोजन दिने काम भनेको त माताजीहरूको हो, गुरुआमाहरूसँग गएर माग्नु पर्थ्यो, तिमीहरूले गुरुजीहरूसँग माग्यौ, जाओ, यो यज्ञको भोजन गर्न मिल्दछ, किनभने जहाँ पशु हिंसा हुन्छ त्यस यज्ञको मात्रै अन्न ग्रहण गर्न हुन्न, यो त सात्विक यज्ञ हो, जाओ गएर गुरुआमाहरूसँग माग। भगवानले आज्ञा दिनुभयो, पुनः गए। सारा बालक गएर हात जोड्छन्, नमो वो विप्रपत्नीभ्यो निबोधत वचांसि नः। हे गुरुआमाहरू, हजुरहरूलाई वन्दना छ, हामी बालकहरूको यो बिन्तीलाई सुन्दी बक्सियोस्। यहाँदेखि अलि पर श्रीकृष्ण बलराम आउनुभएको छ, धेरै भोकाउनु भएको छ, हामीलाई पनि भोक लागेको छ, हामीलाई केही न केही भोजनको व्यवस्था गरिदिनु न। जब बालकहरू आँखाभरि आँसु बनाएर प्रार्थना गर्दछन्, ती यज्ञ पत्नीहरू ब्राह्मणीहरूलाई दया आयो। अनेक प्रकारका मिष्ठान्नहरू तयार थिए यज्ञका लागि, भक्ष्य, भोज्य, लेह्य, चोष्य, कोही चपाएर लिनुपर्ने, कोही यसै निल्न पर्ने, कोही चुस्नु पर्ने, कोही पिउनु पर्ने, त्यस प्रकारका भोजनका सामग्रीहरू, भोज्य त्यस्ता पदार्थहरू ढक्की ढक्कीमा राखेर ब्राह्मणीहरू यसरी दौडिनुभयो। भगवानको नाम सुन्ने बित्तिकै ओहो, दौडिनुभयो दौडिनुभयो। पतिहरूले रोकिरहेका थिए, कहाँ जाँदैछौ, नजाओ नजाओ। पतिहरूका कुरै सुन्नु भएन। ब्राह्मणीहरू दौडेर जानुभयो, दौडेर जानुभयो, भगवानलाई भेट्नुभयो। भगवानलाई आफूले लगेका ती सारा भोज्य सामग्रीहरू, अरू बालकहरू पनि बसेका छन्, पहिले भगवानलाई भोग लगाइदिनु भयो विप्र पत्नीहरूले। भगवानले आहा आहा गरिकन लिनुभयो। जो भोज्य सामग्री बाँकी थियो, भगवान अब आफ्नै हातले सबै ती बालकहरूलाई वितरण गरिदिइरहनु भएको छ, खुब अन्नको दान गरिरहनु भएको छ। त्यही अन्नको दानलाई यहाँ सङ्केत गरिरहनु भएको छ श्री गोदादेवीले। ब्राह्मणीहरूलाई फेरि फर्केर जान आज्ञा दिनुभयो भगवानले। अब हामीलाई हाम्रा पतिले स्वीकार गर्दैनन्, हामी कसरी जाउँ, कहाँ जाउँ प्रभु, हामीलाई त हजुरले आफ्ना चरणमा स्थान दिइबक्सन पर्दछ। भगवानले भन्नुभयो जाओ न जाओ, तिमीहरूका पतिले अब सम्मान गर्छन् मेरा सम्बन्धका कारण, चिन्ता नगरिकन जाओ। होइन होइन, हामीलाई त पतिहरूले रोक्दै हुनुहुन्थ्यो, अब त हामीलाई स्वीकार्नुहुन्न। भगवानले भन्नु नै नै जाओ, मैले भनेको मान, आज्ञा दिनुभयो। इच्छा नभई नभइकन ब्राह्मणीहरू फर्केर जानुहुन्छ। जाँदा त पख भरे फर्केर त आउला यहाँ भनेर बसेका ती पतिहरू, अघि रोक्दै गरेका ती पतिहरू उनीहरूको स्वागतका निमित्त दौडिन्छन्, खुब सम्मान गर्छन्, आफूलाई धिक्कार छन्। हेर हेर, हामीले पढेको वेद, हामीले जानेको यज्ञ, हाम्रा कर्म, यी सबै कुनै कामका भएनन्। किनभने भगवानमा प्रेम पैदा गर्दैनन् भने न यो शिक्षाले काम दिन्छ, न कर्मले काम दिन्छ, यो त केही भएन। तर हाम्रा पत्नीहरू न कोही गुरुकुलमा बसेका छन्, न कोही द्विजाति संस्कार यिनीहरूले प्राप्त गरेका छन्, केही नै गरेका छैनन्। यति सामान्य यी नारीहरू भगवान श्रीकृष्णप्रति यति हुरुक्क भक्ति गर्दछन्। यस कारणले यिनीहरू मान्य हुन्, यिनीहरू नै श्रेष्ठ हुन्। हामीलाई त धिक्कार छ, हाम्रो यो विद्यालाई धिक्कार छ, हाम्रा कर्मलाई धिक्कार छ भनेर आफूलाई धिक्कार्दछन्। अब त पत्नीहरूलाई जानलाई रोक्ने कुरै आएन। उनीहरूले आफूलाई धिक्कार्दै भनेका थिए, धिक् जन्म नस्त्रिवृद विद्याम धिग्व्रतम धिग्बहुज्ञताम धिक्कुलम धिक्क्रियादाक्ष्यम विमुखा ए त्वधोक्षजे। भगवानबाट विमुख भएर प्राप्त भएको उत्तम कुलको जन्म, त्यहाँ जन्मिनु, भगवानतिर नफर्किनु, त्यो जन्मलाई धिक्कार छ, त्यो विद्यालाई धिक्कार छ जुन विद्याले भगवानतर्फ जोड्दैन। त्यो व्रतलाई पनि धिक्कार छ जुन व्रतले भगवानमा प्रेम बनाउँदैन। त्यो ज्ञानलाई पनि धिक्कार छ जुन ज्ञान भगवानका लागि बन्दैन, भगवत चिन्तन भगवानको स्वरूप रूप गुणवैभव वर्णनका लागि बन्दैन, त्यो ज्ञान काम दिँदैन। त्यो कुललाई पनि धिक्कार छ जुन कुल भगवानतर्फ उन्मुख छैन। त्यो क्रियामा भएको दक्षता, खुब यज्ञ गर्न जान्ने भनेर लोकमा हाम्रो प्रसिद्धि छ, हो यस्तो दक्षतालाई पनि धिक्कार छ। किनभने यो दक्षता भगवानका प्रेमका लागि बनेन, भक्तिका लागि बनेन। कहिल्यै गुरुकुलमा नबसेका, नासाम द्विजाति संस्कारः न निवासो गुरौ अपि, गुरुका सन्निधानमा पुग्दै नपुगेका, कुनै संस्कारै प्राप्त नगरेका, शिक्षा नै छैन, त्यस्ती हाम्रा पत्नीहरू भगवानका प्यारा बनेका छन्। त्यसो हुनाले यिनीहरू नै धन्य छन्, यिनीहरू नै विशिष्ट हुन् भनेर आफ्ना पत्नीहरूको प्रशंसा याज्ञिक ब्राह्मणहरूले गर्दछन्, आफूलाई धिक्कार्दछन्।
यो प्रसङ्ग श्रीमद् भागवत आदि पुराणहरूमा सुन्न पाइन्छ। त्यसरी जुन दिन ब्राह्मणीहरूले लगेर भगवानलाई भोजन गराउनुभयो, भोलिपल्टबाट भगवान त्यसैगरी बालकहरूका साथमा त्यही समयमा त्यही क्षेत्रमा गाई चराउन पुग्नुहुन्थ्यो। जबसम्म त्यो दीर्घ यज्ञ चलिरह्यो तबसम्म यस प्रकारका अनेक परिकारहरू बनाएर ती ब्राह्मणीहरूले भगवानलाई र ती भगवानका साथमा आएका ती गोपाल बालहरूलाई भोजन गराउने गर्नुहुन्थ्यो। प्रतिदिन त्यस स्थानमा बसेर सारा गोप बालकहरूलाई लिएर ती ब्राह्मणीहरूले ल्याएको मिष्ठान्न आफूले लिएर अनि आफ्ना हातले अरूलाई बाँडिदिने कार्य भगवानले गर्नुहुन्थ्यो। त्यहाँ बसेर टुलु टुलु हेर्नुहुन्थ्यो, कतिखेर आउँछन् ती ब्राह्मणीहरू, कहिले आउलान् ती मेरा भक्तहरू भनेर। भक्तलाई हेर्ने स्थान भएको हुनाले भक्त विलोचन त्यो स्थानको नाम। यसरी भगवानले खुब अन्नदान गर्नुभयो, खुब लुटाउनु भयो। त्यसकारणले भगवान अन्नका दाता भइबक्सन्छ। एवं नाम श्रीकृष्णे प्रसिद्धमेव वदान्यत्वं पितरी नन्दगोपे अतिथिस्य कथ्यते अत्र इति वक्तुम योग्यम। यस प्रकारको दानशीलता भगवान श्रीकृष्णमा देखिन्छ। हो, भगवानमा त यस्तो दानपरायणता छ, धेरै दान गर्नुहुन्छ भने पिताजी कति दानी हुनुहोला, उहाँकै संस्कार त पुत्रमा आएको हो नि भनेर नन्द बाबालाई नै यहाँ खुब दान गर्ने उदार भनेर बताइएको जान्नुपर्दछ। नन्द बाबा स्वभावैले पनि दानी हुनुहुन्थ्यो भन्ने मान्दा केही फरक पर्दैन। अथवा गोपीनाम सर्वस्वभूतं कृष्णं यद ददौ नन्दः ततः एव एवं दातृत्वम् उच्यते इत्यपि सुवचम। अझै भित्रको रहस्य त के हो भने गोपिनीहरूका सर्वस्व भगवान श्रीकृष्ण, गोपिनीहरूका प्राणधन, त्यस्ता परब्रह्मलाई दान दिनुभएको छ, त्यस्ता परब्रह्म दानका रूपले दिइदिनु भएको छ गोपिनीहरूलाई नन्द बाबाले। त्यसकारणले नन्द बाबाभन्दा दानवीर अर्को को होला र, जसले प्राणै दान दिनुभयो गोपिनीहरूलाई, जसले हृदय नै दान दिनुभयो, सर्वस्व नै दान दिनुभयो। भगवान श्रीकृष्ण गोपिनीहरूका सर्वस्व भइबक्सन्छ। त्यसकारणले नन्द बाबा जति दानीहरू कोही पनि भएनन्। वासस एव पानीयस्यैव ओदनस्यैव दानम। यहाँ तीन स्थानमा एव एव एवको प्रयोग भएको छ। वस्त्रको नै, जलको नै र अन्नको नै दान गर्ने भनेर अन्ययोग व्यवच्छेद भनिन्छ। हो, त्यो अर्थमा एवकारको प्रयोग भएको छ। अरूको होइन, अन्नको नै दान गर्ने, जलको नै दान गर्ने, वस्त्रको नै दान गर्ने भन्ने यस्तो। यसको तात्पर्य के हो भने वस्त्र दान गर्ने समयमा ओहो भगवान वस्त्र नै दान गर्नुहुन्छ, वस्त्रै दान गर्नुहुन्छ, कति हो कति गर्नुभयो, कति धेरै गर्नुभयो, आहा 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 भगवान त वस्त्र नै दिनुहुँदो रहेछ भने झैँ सबैलाई अचम्भित पारेर भगवान वस्त्र दान गर्नुहुन्छ। द्रौपदीका प्रसङ्गमा हामीले सुनिसक्यौँ, कति हो कति वस्त्र दान गर्नुभयो भगवानले। लाग्छ ओहो भगवान त वस्त्रदाता मात्रै हुनुहुन्छ भन्ने, त्यसकारणले एव त्यो भयो। त्यसै गरी जल दान गरेका समयमा ओहो हो भगवान त जल नै जल दान गरेको गरे गर्नुहुँदो रहेछ, जलको नै दान गर्नुहुँदो रहेछ, त्यति प्रशस्त जल दान गर्ने। उसै गरी भगवानले अन्न दान गरेका समयमा ओहो भगवान त अन्नको नै दान गर्नुहुँदो रहेछ, कति धेरै गर्नुभएको भनेर यो अर्थ सम्झाउनका लागि एव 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 प्रयोग भएको जान्नुपर्दछ। यसबाट भगवान धेरै दान गर्नुहुन्थ्यो भन्ने सिद्ध हुन्छ। यस प्रकारको दान गर्ने परब्रह्म परमात्मा गोपिनीहरूका लागि दान गरिदिनु भएको छ नन्दबाबाले। त्यस कारणले नन्दबाबा धेरै उदार हुनुहुन्छ, धेरै दानवीर हुनुहुन्छ, यो सिद्ध भयो। त्यस पछाडि हे नन्दगोप समुत्तिष्ठ, हजुर जाग्नुहोस् भनेर नन्दबाबालाई उठाउनुभयो गोपिनीहरूले, उहाँको सम्बोधन गरेर। अब क्रमले यशोदा मैयातर्फ हेर्नुभयो र मैयालाई जगाइरहनु भएको छ, किनभने नन्दबाबाकी पत्नी हुनुहुन्छ, प्यारी हुनुहुन्छ यशोदा।
मर्यादा क्रमले नन्दबाबा पछाडि उहाँलाई नै जगाउनु पर्ने हुन्छ। यशोदा मैयालाई सम्बोधन गर्दा गोपिनीहरूले भन्नुभयो, कृशोदरीणाम ललनानाम मध्ये समुत्तुङ्गी कुलदीपिके स्वामिनी यशोदे जागृही। धेरै भन्नुभयो, पातलो कम्मर भएका सुन्दरीहरूका मध्येमा पनि अत्यन्तै सुन्दरी हुनुभएकी, त्यो उच्चतालाई, श्रेष्ठतालाई, सौन्दर्यको पराकाष्ठालाई प्राप्त गरेकी कुलकी दीपक हाम्री स्वामिनी हे यशोदे जागृही, हजुर जाग्नुहोस्। यसमा पनि बडा सुन्दर रहस्य बताउनुहुन्छ आचार्यहरूले। यशोदा अरू स्त्रीहरूभन्दा सुन्दरी हुनुहुन्थ्यो। सामान्यतया ब्रजवासिनी गोपिनीहरूमध्ये यशोदा सुन्दरी हुनुहुन्थ्यो होला, अलि विशेष श्रृङ्गार गर्नुहुन्थ्यो होला। यो त सामान्य अनुभव गर्न सकिन्छ, किनभने ब्रजका स्वामी हुनुहुन्थ्यो नन्दगोप, स्वामिनी हुनुहुन्थ्यो यशोदा, अलिकति विशेष त भएरै बस्न पर्ने हुन्छ। तर यहाँ गोपिनीहरूका मध्येमा अत्यन्तै सुन्दरी भनेर भन्नुमा तात्पर्य होइन। के हो भन्दा भगवानका जति आमाहरू हुनुभयो ती आमाहरूका मध्येमा अति सुन्दरी यशोदा हुनुभयो। भगवानले वामन अवतार लिनुभयो, अदिति आमा हुनुभयो। भगवानले रामावतार लिनुभयो, कौशल्या आमा हुनुभयो। भगवानले पहिले कृष्णावतार देवकी नन्दन भनेर लिनुभएको हो। यशोदाका यहाँ गएर त भगवान पुत्र बन्दिनु भएको मात्रै हो। यशोदालाई थाहा छैन यो कन्हैया देवकीको छोरो हो भन्ने, मेरै छोरो हो, मेरै लाला हो भनेर त्यस प्रकारको अभिमान गर्नुहुन्छ। त देवकी पनि आमा हुनुभयो अनि यशोदा पनि आमा हुनुभयो। अदिति, कौशल्या, देवकी र यशोदा यी खास चार आमाहरूमध्ये अत्यन्तै सुन्दरी यशोदा हुनुहुन्थ्यो। शारीरिक सौन्दर्यको मात्रै चर्चा यहाँ गरिएको छैन, यसमा एउटा ठुलो रहस्य छ। किन उत्कृष्ट हुनुभयो यशोदा मैया भने पहिले अदिति महारानीका सम्बन्धमा विचार गरौँ। भगवान वामन बनेर अवतार लिनुभएको छ। सानो बालक तुरन्त बढेर यज्ञोपवीत संस्कारका लागि योग्य हुनुभयो। व्रतबन्ध पुरा भयो, तत्काल बलिका यहाँ जानुभयो। त्यहाँ गएर 3 पाउ पृथ्वी माग्नुभयो। 3 पाउ पृथ्वीका बहाना सारा लोक लोकान्तर नाप्नुभयो। भगवानलाई देवताहरूले अन्तिममा उपेन्द्र पदमा अभिषिक्त गरिदिए। अदिति महारानीले भगवानका बाल चेष्टाहरूलाई सबैलाई राम्रोसँग निहाल्ने समय नै भएन, पाउँदै पाउनु भएन। अब भगवान जब रामचन्द्र बन्नुभयो त्यसबेला कौशल्याले के गर्नुभयो? श्री रामचन्द्र जननीत्वेन प्रसिद्धा कौशल्या निरन्तर रामानुभव भाग्यशालिनी नाभूत। निरन्तर भगवानका ती लीलाहरू, भगवानका चेष्टाहरूको अनुभव गर्न पाउनु भएन कौशल्या माताले पनि, किनभने भगवान 12 वर्षको हुनुहुन्थ्यो, उसै समयमा आउनुभयो विश्वामित्र, भगवानलाई लिएर जानुभयो। भगवानको विवाह भयो, भगवान केही समयसम्म रहनुभयो अयोध्यामा। फेरि 14 वर्षका लागि भगवानको वनप्रस्थान, भगवानले उतै समय बिताउनुभयो। जति बेला त्यो बाललीलाको अनुभव गर्नुपर्ने हो, रामजीका ती लीलाहरू सबै समग्रतया अनुभव गर्न साथमा साथमा रामजीलाई पाइरहन पाउनु भएन कौशल्या महारानीले। देवकी महारानीले के गर्नुभयो? जन्म त दिनुभयो, तर आँखाभरि एकपटक हेर्न पनि नपाइकन त्यो मध्यरात्रिमा तत्कालै वसुदेवजीले भगवानका आज्ञाअनुसार टोकरीमा राखेर कंसका कारागारबाट लिएर जानुभयो गोकुलमा। गोकुल जानुभयो भगवान, अनेक लीलाहरू प्रारम्भ गर्नुभएको छ। 6 दिनका दिन पुतनालाई समाप्त पार्नुभयो। कसैले गएर कंसका कारागारमा भएकी त्यो कंसका सीमाभित्र रहनुपर्ने देवकीलाई गएर सुनाइदिन्छन्, मैया कन्हैयाले पुतनालाई समाप्त पार्यो। छटपटिएर बस्नुभएको छ। शकटासुरलाई, तृणावर्तलाई, वत्सासुरलाई, कपित्थासुरलाई, बकासुरलाई, अघासुरलाई क्रमशः क्रमशः भगवानले मार्दै जानुभयो। भगवानको वृन्दावन लीला प्रारम्भ भएको छ। ती सारा सारा दुष्टहरूलाई समाप्त पारेको समाचार ब्रजबाट मथुरामा गएर कसैले सुनाइदिन्थे देवकी महारानीलाई। तडपेर रोएर बस्नुहुन्थ्यो। आफूबाट जन्मिएको आफ्नो पुत्र अमानुष लीला गरिरहेको छ, त्यति धेरै ठुलो पराक्रम गरिरहेको छ, तर आफ्ना आँखाले हेर्न पाइरहनु भएको छैन, छटपटाउनु भएको छ देवकी। भगवानले जब गोवर्धन धारण गर्नुभयो 7 दिनसम्म एक अङ्गुलीमा, त्यो पनि गएर सुनाइदिए। यति तडपिनुभयो, यति तडपिनुभयो देवकी महारानी भगवानको दर्शनका लागि, तर दर्शन पाउनु भएको छैन। जब भगवान वनमा प्रवेश गरेर रासका निमित्त त्यो दिव्य वंशी बजाउनुहुन्छ, त्यो दिव्य वंशीको सुरिलो धुन त्यो रात्रिका समयमा आफ्ना कानले नै सुन्नुभयो मथुरामा कंसका कारागारमा देवकी महारानीले। यति तडपिनुभयो, यति रुनुभयो, आफूले जन्म दिएको त्यो बालकले गरेका यति धेरै पराक्रमहरू त्यो सुन्दै गरेकी आमा ती नजिकै बसेकी छन्, तर हेर्न पाउँदिनन्, कति तडपेकी हुन्छन्। त्यो स्थितिमा देवकी महारानीको दिन बितिरहेको। त यता यशोदा मैया भने भगवान जुन दिन अवतार ग्रहण गरिबक्से उसै रात्रि आफ्ना नजिकै वसुदेवजीले सुताएर जानुभएको छ। आफू बिउजिँदाखेरि सुन्दर बालक, त्यहाँबाट भगवानका बाललीलाहरूको अनुभव गर्न थाल्नुभएकी यशोदा भगवानका अनेक मनोहारिणी लीलाहरूको अनुभव आफ्नै आँखाले गर्नुभयो, आफै सहभागी बन्नुभयो, आफै भगवानको सेवा गर्नुभयो यशोदा मैयाले। ती तोतेली बोली, भगवानसँग अनेक प्रकारका आलाप, अनेक प्रकारको ठट्टा, यस्ता रमाइला रमाइला दिनहरू बिताउनुभयो यशोदा मैयाले। त्यसकारणले यहाँ यशोदा मैया जति भाग्यशालिनी आमा भगवानका आमाहरूमध्ये अरू कोही छैनन्। सेयम यशोदा तु कृष्ण किशोरम सर्वात्मना पुष्कलम अनुभूय परमानन्द सीम्नि स्थिता इति अस्याः भगवज्जननीषु अद्वितीयत्वम् अप्रकम्प्यम। भगवानका आमाहरूमध्ये अद्वितीय हुनुभयो, सर्वश्रेष्ठ हुनुभयो। त्यसकारणले सुन्दरी स्त्रीहरूका मध्येमा अत्यन्तै सुन्दरी भनेर जो बताइएको थियो, भगवानकी आमाहरू सबै सुन्दरी, किनभने भगवानलाई पुत्र रूपले प्राप्त गर्ने अदिति हुनुभयो, कौशल्या हुनुभयो, त्यसै गरी देवकी हुनुभयो। उहाँहरूको वैभव त कति हो कति, त्योभन्दा पनि ज्यादा वैभव श्री यशोदा देवीको। त्यसकारणले अत्यन्त सुन्दरी भनेर गोपिनीहरूले यशोदा मैयालाई सम्बोधन गरिरहनु भएको छ। अनि भन्नुभयो कुलकी दीपक। यसको पनि तात्पर्य के हो भने अत्यन्तै सामान्य जो गोपाल कुल हो, गोठाले जीवन, सामान्य वनको वास, पशुहरूका पछाडि दौडिनु पर्ने, त्यस्ता कुलमा जन्मिएर पनि भगवान श्रीकृष्णकी आमा बन्नुभयो। भगवानकी आमा बन्नुभएको एउटी गोपी, उहाँ त्यो कुललाई नै प्रकाशित गरिदिने हुनुभयो, कुलकी दीपक हुनुभयो नि। किनभने यशोदा भगवान श्रीकृष्णकी आमा यसरी लोकमा प्रसिद्धि भयो, त्यसकारणले कुलकी दीपक हुनुहुन्छ। उहाँको उत्कर्षलाई यसरी कुल दीपक भनेर, कुलकी दीपिका भनेर गोपिनीहरूले सम्बोधन गरेर स्पष्ट गर्नुभएको छ। यसरी यशोदा मैयाको उत्थापन पछाडि यशोदाकै समीपमा शयन गर्ने भगवान श्रीकृष्णको उत्थापन प्रारम्भ गर्नुभयो गोपिनीहरूले। आकाशलाई छेडेर माथिसम्म चरण फैलाउने र सबै भुवनहरूलाई नाप्ने ती चरणहरूद्वारा त्रिभुवनलाई नै नापिदिबक्सने, हे प्रभु हजुर जाग्नुहोस्, यसरी सम्बोधन गर्नुभयो। यहाँ हे नन्दका लाला, हे नारायण हजुर उठ्नुहोस्, यसरी सम्बोधन नगरेर त्रैविक्रम कृताक्रमण त्रिलोक इति सम्बोधने कोभिप्राय इति चेत, तिनै लोकलाई नाप्ने चरण भइबक्सेका भनेर भन्नुमा के तात्पर्य हो भने भगवानका चरणारविन्दमा अनेक प्रकारका लक्षणहरू छन्। श्री आलबन्दार स्वामीजीले पनि गान गर्नुभएको छ नि, कदा पुनः शङ्खरथाङ्गकल्पक ध्वजारविन्दाङ्कुश वज्रलाञ्छनम् त्रिविक्रमत्वच्चरणाम्बुजद्वयं मदीयमूर्धानमलङ्करिष्यति। शङ्ख, चक्र, त्यसैगरी ध्वजा, कमल, अंकुश, वज्र, त्रिकोण, बिन्दु, यस प्रकारका अनेक मंगल चिन्हहरू भगवानका पैतालामा छन्। दायाँ पैतालामा 9, बायाँमा 9 छन्, 18 चिन्हहरूले चिन्हित छन् भगवानका चरण। परमात्माका त्यस्ता पावन चरणारविन्द कुनै प्रकारको अपेक्षा नगरिकन, कुनै प्रकारको भेद नगरिकन सर्वत्र फैलिए त्रिविक्रमावतारमा। यो अपराधी हो, यसलाई चरणको स्पर्श हुनु हुँदैन, यिनी धर्मात्मा हुन्, यिनी भक्त हुन्, यिनलाई चरणले छोइदिनुपर्छ भनेर भगवानले भेद गरिबक्सिएन। यो नीच हो, यो उच्च हो, त्यो पनि भेद गरिबक्सिएन। यस लोकमा नाप्छु उसमा नाप्दिन पनि भन्नु भएन। भगवानले सबैलाई, ज्ञानीलाई, अज्ञानीलाई, पापीलाई, पुण्यात्मालाई, भक्तलाई, अभक्तलाई, सबैलाई नै आफ्ना चरणद्वारा छोइदिनु भयो। त्यो चरण यसरी बढाइदिनु भयो। यसद्वारा भगवानले आफ्नो सौशील्य गुणको पनि प्रकाश गर्नुभएको छ, सौलभ्य गुणको पनि प्रकाश गर्नुभएको छ। भेद गर्नु भएन, अतः सौशील्य गुण आयो। अनि सबैका लागि प्राप्य, सबैले सजिलै पाउन सकिने गरेका चरण फैलाइदिनु भयो। त्यसकारणले सौलभ्य गुण पनि प्रकाशित भयो। त्यो त त्रिविक्रम अवतारमा मात्रै सम्भव भयो। त्यसकारणले त्यस्ता पावन चरणद्वारा सबैलाई पावन गरिदिबक्सने, कृपा गरिदिबक्सने त्यस्ता भगवानको यहाँ उत्थापन गरिरहनु भएको छ गोपिनीहरूले। उहाँ नै साक्षात् श्रीकृष्ण हुनुहुन्छ भनेर त उहाँहरूलाई थाहा छ। पहिले पनि यशोदा मैयाले वामन मूर्ति अत्र याही भनेर, वामन मूर्ति हे कृष्ण यहाँ आऊ भनेर सम्बोधन गर्नुभयो, गोपिनीहरूले सुन्नुभएको छ। ऋषिहरूले पनि बताउनु भएको छ। त्यो सबै जानेका गोपिनीहरूले उहाँ नै त्रिविक्रम यहाँ श्रीकृष्ण बनेर आउनुभएको छ। त्यसकारणले सबैलाई पावन गरिदिने, सबैलाई कृपा गरिदिने त्यस्ता चरण भइबक्सेका भगवान हजुर जागी बक्सियोस् भनेर उत्थापन गर्दै हुनुहुन्छ। यो दिव्य प्रबन्ध तिरुप्पावै, यसको पहिले सुरुमै तेस्रो गाथामा गोपिनीहरूले त्रिविक्रम भगवानको कीर्तन गर्नेछौँ। जो त्रिविक्रम भगवानले तिनै लोकलाई नापी बक्स्यो, त्यस्ता प्रभुको कीर्तन गर्नेछौँ र हामीले गरेको व्रतको फल खुब विस्तृत हुनेछ, सबैले प्रशंसा गरिदिनेछन्, यस्तो व्रत गरे यिनीहरूले भनेर, लोकको मङ्गल हुनेछ भनेर फलश्रुति बताउनु भएको थियो। अब अगाडि 24औं गाथामा पनि त्रिविक्रम अवतार भगवानको मङ्गलानुशासन गर्नुहुनेछ, भगवानका चरणारविन्दको मङ्गलानुशासन गर्नुहुनेछ गोपिनीहरूले। पहिले बताइएको र अब अगाडि बताइने यी दुवैलाई दृढ गर्नका लागि बीचमा पनि आज त्यस्ता त्रिविक्रम भगवानकै उत्थापन गरिरहनु भएको छ भन्ने रहस्यलाई जान्नु पर्दछ। त्यस पछाडि भगवान श्रीकृष्णले त केही बोल्नु भएन। जगाउँदाखेरि उठ्नुहोस् भनेपछि हाँ म उठेँ, आउँदैछु भन्न पर्ने हो। न नन्दबाबा बोल्नु भएको छ, न यशोदा मैया जाग्नु भएको छ र केही बोल्नु भएको छ, न भगवानले वाणी खोल्नुभयो। ओहो, भगवान बोल्नु भएन, यसमा केही त गडबडी हुनुपर्छ। किनभने बाबा वृद्ध हुनुहुन्छ, मैया वृद्ध हुनुहुन्छ, उहाँहरू निद्रामा हुनुहुन्छ, उठ्न सक्नु भएन, बोल्न सक्नु भएन होला। तर कन्हैया हामी शीतकालमा यसरी आएका छौँ भन्ने थाहा पाइसक्ने बित्तिकै आफै जुरुक्क उठेर आउनुपर्ने। हामीले यसरी सुप्रभात गर्दा पनि किन बोलिरहनु भएको छैन? के भयो, के भयो, हामीले केही गल्ती त गरेनौँ? गोपिनीहरूले मुखामुख गर्नुहुन्छ। कसैले भन्नुभयो नै नै, ओहो दाजुलाई बोलाउन छोडेर हामीले भाइलाई बोलायौँ, मर्यादाको उल्लङ्घन भयो, अपराध हो नि। पिताजीलाई बोलायौँ, माताजीलाई बोलायौँ, पहिले दाजु बलभद्रजीलाई बोलाउनु पर्थ्यो अनि मात्रै भगवानलाई। यो त मर्यादाको उल्लङ्घन भयो। ओहो हो, त्यस कारणले बोल्नु भएन भगवान। बलरामजी पनि रिसाउनुहुन्छ होला, त्यस कारणले बलदेवजीको पनि उत्थापन गरिहालौँ भनेर बलरामजीलाई बोलाउन थाल्नुभयो। बलरामजीलाई जगाउँदा के भन्नुहुन्छ भने अत्यन्तै सुन्दर चरणारविन्द भइबक्सेका, श्रृङ्गार जुन चरणमा गरिएको छ त्यस्ता, अनि जसले जे माग्यो त्यही दिने, त्यस प्रकारको फल प्रदान गर्ने चरणारविन्द भनेर बताइएको थियो। यसको तात्पर्य के हो भने देवकी महारानीका गर्भबाट प्रकट भएका वसुदेवजीका पुत्र भगवानका दाजुहरू कीर्तिमान आदि गरेका 6 बालकलाई कंसले तत्कालै जन्मने बित्तिकै मार्यो। जन्मिन्थे, टोकरीमा लिएर जानुहुन्थ्यो, समाउँथ्यो, पछार्थ्यो, मार्थ्यो। यो दुष्टले यसरी मार्यो, यति निर्दयी भएर। भगवान श्रीकृष्णलाई कुनै प्रकारको विपत्तिले छोएको छैन। उहाँलाई भने कंसले केही गर्न सकेन। यसमा रहस्य के छ भने सखी हो, जब श्रीकृष्ण देवकी महारानीका गर्भमा आउनुहुन्थ्यो त्योभन्दा पहिले नै बलरामजी आउनुभएको थियो। देवकी महारानीका गर्भलाई पवित्र बनाइदिनु भयो, विघ्नरहित बनाइदिनु भयो। अनि भगवानको लीलालाई सहज बनाउनका लागि कुनै दुष्टले केही पनि विपत्ति नगरिदिउन् भन्नका निमित्त कैकर्य गर्ने भएका त्यस्ता बलरामजी रोहिणीका गर्भबाट प्रकट हुनुभयो। पहिल्यै पुग्नुभयो गोकुलमा। भगवान अवतार लिनुहुन्छ, दाजु बलरामजी गइसक्नु भएको छ। त्यसकारणले भगवान नडराइकन निर्विघ्नतया गोकुल पुग्नुभयो। बलरामजी साथमा रहन्जेल भगवानलाई कुनै धेरै आपत्ति आउँदैन थियो। जुन दिन बलरामजी छुट्नुहुन्थ्यो भगवानका साथबाट, त्यस दिन अनेक अनेक प्रकारको आपत्ति आइलाग्दथ्यो। किनभने कसैको आगमनले कहीँ सुभिक्ष हुन्छ, शान्ति हुन्छ, सम्पत्ति मिल्छ भने हो यो मेरो छोरो जन्मिएपछि अथवा यी मेरी छोरी जन्मिएपछि मेरो भाग्यको उदय भयो, कहाँबाट कहाँ पुगेँ भनेर ती आएका सन्तानको प्रशंसा गरिन्छ। विवाह गरेर लिएर आइयो अनि ती बुहारी आइन्, आइसकेपछि त्यो घरमा समुन्नति भयो, समृद्धि बढ्यो, शान्ति भयो भने आहा आहा, यी हाम्री बुहारी नानी, यिनले जब हाम्रा घरमा पाइलो टेकिन् के भयो के भयो, यी त साक्षात लक्ष्मी हुन् भनेर प्रशंसा गरिन्छ। विवाह गरेर लिएर आइयोस् बुहारीलाई, अनि ऋण लाग्न थालोस्, झगडा हुन थालोस्, आपत्ति आउन थालोस्, त्यो दोष जति सबै ती आउने बुहारीलाई थुपारिन्छ। यो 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 अलक्षिणा, यो आएका दिनदेखि हाम्रा घरमा अशान्ति भएको यसकै कारणले हो, यसमा कुनै लक्षण छँदै छैनन् भनेर ती बुहारीलाई गाली गर्छन् व्यक्तिहरूले। आफ्नो प्रारब्ध त्यहाँ भएका व्यक्तिहरूको भोग्नै पर्ने जो भोगको समय हो, प्रारब्ध हो, ती सबै कारण भएर नै त्यो अवस्था सिर्जना हुने हो। तर ती नयाँ आउनेलाई दोष लाग्दछ, प्रशंसा पनि उनकै हुन्छ। त्यसैगरी छोरी जन्मिन् अथवा छोरो जन्मियो, उनी जन्मेका दिनदेखि घरमा मङ्गल भयो भने आहा मेरो छोरो त साक्षात भगवान हो, मेरी छोरी साक्षात लक्ष्मी हुन्, यति धेरै यति धेरै उन्नति भयो यिनी जन्मिसकेपछि भनेर उनीहरूको प्रशंसा गरिन्छ। त यहाँ पनि कोही महाभागवत जो मङ्गल स्वरूप हुनुहुन्छ, उहाँको आगमनले मङ्गल हुने र उहाँको अभावमा अमङ्गल हुने यो भाव गोपिनीहरूले गर्नुभएको छ। बलदेवजी जब आउनुभयो, आएर पहिले उहाँले चरण राख्नुभयो गोकुलमा, भगवान गोकुल जानुभयो। अनेक आपत्तिहरू आउँदा पनि आपत्तिहरू सबै टर्दै गए। भगवानले क्षणभरमा ती दुष्टहरूलाई सक्दै जानुभयो। बलदेवजीका सम्बन्धले गर्दा, उहाँका साथमा भगवान रहनाले गर्दा भगवान सुरक्षित रहिबक्सियो। जुन दिन बलदेवजीलाई छोडेर भगवान वनमा जानुहुन्थ्यो, त्यस दिन अनेक प्रकारको आपत्ति आइलाग्थ्यो प्रभुलाई। त्यस्ता वैभवशाली बलरामजी दाजु बनेर आइबक्सेको छ। अब उहाँलाई नजगाइकन भगवानलाई जगाउनु यो नीति विपरीत हुन्छ, धर्म विपरीत हुन्छ। त्यसकारणले उहाँलाई उठाउँ भनेर यस्ता सुन्दर चरण, श्रृङ्गारले युक्त चरण भएका ती चरणद्वारा नै बलरामजी गोकुल जानुभयो, वृन्दावन जानुभयो। उहाँले जहाँ जहाँ चरण राखिदिनु भयो त्यहाँ त्यहाँ मङ्गल भयो, समृद्धि भयो, भगवानको सुरक्षा भयो। त्यसकारणले उहाँका चरणको प्रशंसा गर्नु स्वाभाविक हो। भगवान श्रीकृष्णलाई साथमा उठाएर हजुर पनि उठ्नुहोस् भनेर गोपिनीहरू बोलाइरहनु भएको छ। हजुर भाइका साथ जाग्नुहोस्। यसको तात्पर्य के हो भने भगवानलाई खुब कृपा गर्ने, दया गर्ने, कृपालु दयालु बनाइदिनुहोस्। हजुरले बनाइदिए मात्रै बन्नुहुन्छ र हजुर जाग्नुहोस्। वास्तविक कुरा के हो भने बलरामजीमा धेरै वाक्चातुर्य छ, धेरै बोल्न जान्नुहुन्छ। जति बेला भगवान बलरामजी अक्रूरजीका रथमा चढेर मथुरा प्रस्थान गर्नुभयो, ब्रजवासीहरूले भने जब मथुरामा जान्छन् कन्हैया, वहाँ गएर उहाँको दिव्य त्यो सहरको आनन्दलाई भोग्छन्, उहाँका सुन्दरी स्त्रीहरूका साथमा उनको सम्पर्क, सम्बन्ध, चिनजान सबै हुन्छ। हामी जस्ता गोठाल्नीहरूलाई यो गोठलाई, यो ब्रजलाई, यो वनलाई कसरी सम्झन्छन् र कहिले आउँछन् र यिनी भनेर सबैले त्यो प्रकारको आशंका गर्नुभएको थियो। मथुराम प्राप्य गोविन्द कथम गोकुलमेष्यति नगर स्त्री कलालाप मधुश्रोत्रेण पास्यति। अत्यन्त सुन्दर बोल्ने भएका, ढङ्गसँग बोल्ने भएका मथुराका ती नारीहरूको त्यो कलरव, त्यो आवाज, त्यो आलाप सुनेर उनी मस्त भएर बस्छन्, यिनी फर्केर आउँदैनन् भनेका ती गोपिनीहरूले। त उहाँ भगवान जानुभयो मथुरा, गएर गोपिनीलाई सम्झनुहुन्थ्यो, तर पनि भगवान आउनुभएको छैन। एक दिन भगवानले विचार गर्नुभयो, धेरै दिनको यो विच्छेद भयो, यिनीहरूसँग छुटेको धेरै समय भयो, अब मैले गएर हुँदैन, दाजुलाई पठाउनु पर्यो। दाजु धेरै राम्रो बोल्न जान्नुहुन्छ। जस्तो धेरै सम्बन्धमा जो दूरी बढ्यो भने फेरि त्यो सम्बन्ध बनाउनका लागि कोही संयोजक चाहिन्छ, केही बहाना चाहिन्छ। यसो यसो भयो, यसो भयो, हजुर मैले पटक्कै भ्याइनँ, कति गर्दा भ्याइनँ, आपत्ति नै आपत्ति सुनाइदिन सक्नु पर्यो। ओहो हो, धन्न धन्न पो, धन्न पो, आज पनि आउनुभएछ भन्ने बनाउन पर्यो। त्यो ढङ्ग त केवल बलरामजीसँग मात्रै छ, दाजु जानुभयो भने मात्रै हुन्छ भनेर पठाउनु भयो भगवानले सन्देश दिएर। बलरामजी जानुभयो। सन्देशै साम मधुरैः प्रेमगर्भै अगर्वितैः रामेणाश्वासिता गोप्यः, यसरी बताउनुहुन्छ। सन्देश दिनुभयो, अति मिठो बोल्नुभयो, लय मिलाएर बोल्नुभयो, प्रेम भरेर बोल्नुभयो, कुनै प्रकारको बडप्पन छैन। हामी उही त हौँ, उसै बेला खेलेका, उसै बेलाका सखी सखा, यही भाव झल्कने गरी व्यवहार गर्नुभयो। र यसरी यसरी श्री बलरामजीले गोपिनीहरूलाई सम्झाउनुभयो भनेर बताइन्छ। यो वाक्चातुर्य, यो बोल्ने कला बलरामजीमा छ। त्यसकारणले गोपिनीहरू के भन्दै हुनुहुन्छ भने हजुरमा भएको त्यो कला अब यहाँ प्रयोग गर्ने बेला भयो। बडा सुन्दर बोलेर, मिठो बोलेर, जसरी तसरी आफ्ना भाइलाई पनि जगाएर हजुर पनि जागी बक्सियोस्, बलभद्र त्वम उत्तिष्ठ। त्यति मात्रै नभनेर हे बलरामजी उठ्नुहोस् हजुर मात्रै नभनेर अघि भनिएका सारा विशेषणहरूसहित बलरामजीलाई यहाँ जगाइँदैछ। यो त मूल गाथाको मूल जो कथा पक्ष हो, गोदाम्बाजीले अनुभव गर्नुभएको, गोपिनीहरूले अनुष्ठान गर्नुभएको विषय बताइयो। यसको रहस्यलाई ध्वन्यर्थ विवरणद्वारा आचार्यहरूले अझै भित्र प्रवेश गरेर अनुभव गर्नुभएको छ। यहाँ नन्दगोपको उत्थापन भएको छ, यशोदा मैयाको उत्थापन, भगवानको उत्थापन अनि बलरामजीको उत्थापन।
यी चारको उत्थापन भनेको के हो भने आचार्य, मन्त्र, मन्त्रार्थ र मन्त्रार्थ सार, यी चारको उत्थापन भनेर जान्नु पर्दछ। नन्द बाबा जो नन्दगोप हुनुहुन्छ उहाँ आचार्य हुनुहुन्छ। यशोदा मैया उहाँ मन्त्र हुनुहुन्छ। श्री कृष्ण उहाँ मन्त्रार्थ हुनुहुन्छ। त्यसैगरी बलराम उहाँ मन्त्रार्थको सार हुनुहुन्छ। कसरी यो बताउँदै हुनुहुन्छ। आचार्यलाई नन्दगोपाल भन्नु ठिकै हो, पहिले पनि धेरै विवरण सुनिसकेका छौँ हामीले। नन्द भनेको आनन्दी भएर रहने, गोप भनेको अत्यन्तै गुह्य कुरालाई संरक्षित गरेर सुरक्षित गरेर त्यसलाई राख्ने, त्यस्ता नन्द बाबा। नन्दतीति नन्दः गाः पालयतीति गोपालः। नन्दगोपाल भन्दा अत्यन्तै प्रसन्न रहने अनि गाईलाई पालन गर्ने, नन्दश्चासो गोपालश्च इति नन्दगोपालः। त्यस्ता नन्दगोपाल आनन्द भएर गाई पालन गर्ने त्यस्ता हुनुहुन्छ उहाँ। शास्त्रले के भन्छन्? नबोधात अपरम सुखम, ज्ञानभन्दा अर्को सुख छैन। संसारमा पनि कुनै चिज यसो जान्न खोज्यो, जान्न सकिएन, केवल सूचना हो, त्यसलाई यसरी बुझ्न खोज्दा बुझ्न सकिएन, रट्ता कण्ठस्थ भएन भने दिक्क लाग्दछ। यसो हेरिसक्दाखेरि कण्ठस्थ भयो भने आहा भन्छौँ। केवल सूचनालाई त हामी यति धेरै महत्त्व दिन्छौँ, त जानियो भने आहा भन्छौँ, सुखको अनुभूति गर्दछौँ। वास्तविक तत्त्वज्ञान जो हो त्यो अनुभव पर्यन्त हुन्छ। त्यो ज्ञान भयो भने कति आनन्द होला। त्यसकारणले ज्ञानभन्दा आनन्द वस्तु अर्को छैन। यहाँ पनि आचार्यमा भएको जो ज्ञान साम्राज्य हो, त्यो ज्ञानको साम्राज्य, त्यसले भएको आनन्द हो, त्यसकारणले नन्द आचार्य हुनुहुन्छ। गोपाल पनि हुनुहुन्छ उहाँ। गो शब्दका धेरै अर्थ छन्। गो शब्द यहाँनिर ज्ञान अर्थमा अथवा वाणी अर्थमा ग्रहण गर्नुभएको छ। धेरै विषयवस्तुहरूलाई जान्ने, पूर्वाचार्यहरूका वाणीलाई राम्रोसँग जान्नुभएका र पूर्वाचार्यहरूका श्री सूक्तिलाई, पूर्वाचार्य आलवारहरू उहाँहरूका श्री सूक्तिलाई राम्रोसँग पालन गर्ने, त्यसको अनुशीलन गर्ने, त्यसको अनुभव गर्ने, त्यसको उपदेश गर्ने, त्यसको प्रकाशन गर्ने, यी सारा कार्यहरू आचार्यले नै गर्नुहुन्छ। त्यसकारणले गोपाल, गो भनेको पूर्वाचार्यहरूका श्री सूक्ति, त्यसको पालनकर्ता आचार्य हुनुहुन्छ। अनि ज्ञान चाहिँ कस्तो हो त उहाँको भन्दा भगवत स्वरूप रूप गुण विभूति चेष्टितादि विषयकम। भगवानको स्वरूप, रूप, गुण, वैभव अनि चेष्टा इत्यादिलाई विषय गर्ने त्यस प्रकारको ज्ञान हो। त्यस्तो ज्ञानले अत्यन्तै सुखी हुनुहुन्छ। पूर्वाचार्यहरूका श्री सूक्तिहरूको पालन गर्नुभएको छ। यस्ता नन्दगोपाल आचार्य हुनुहुन्छ। अधीति बोधाचरण व्याख्यान आदि मुखेन पूर्वाचार्य दिव्य सूक्ति परिपालक पढेर अनि त्यसलाई राम्रोसँग धारण गरेर आफूले बुझे अनुसारले आचरण गरेर अनि योग्य त्यस्ता पात्रलाई पढाएर उपदेश गरेर पूर्वाचार्यहरूको श्री सूक्तिको संरक्षण गर्नेवाला आचार्य सार्वभौमलाई नै यहाँ नन्द गोपाल भनेर सम्बोधन गरिरहनु भएको छ। उहाँ अत्यन्तै आनन्दी हुनुहुन्छ, किनभने भगवानको अनुभवमा डुब्नु भएको हुन्छ। त्यो ज्ञानका कारण उहाँमा आनन्दै आनन्द मात्र हुन्छ। त्यस्ता नन्दगोपाल वस्त्रका दाता हुनुहुन्थ्यो, अन्नका दाता हुनुहुन्थ्यो, जलका दाता हुनुहुन्थ्यो भनेर हामीले सुन्यौँ। त यहाँ पनि आचार्य वस्त्रदान गर्ने, अन्नदान गर्ने, जलदान गर्ने हुनुहुन्छ। कसरी जान्ने यो भने अम्बर शब्दको अर्थ वस्त्र पनि हुन्छ, आकाश पनि हुन्छ। श्री वैकुण्ठलाई परमाकाश, महाकाश भनेर बताइएको छ उपनिषदमा। व्योम पुष्करम अम्बरम कोषले पनि यही बताएको छ। व्योम भन्नु, पुष्कर भन्नु, अम्बर भन्नु, यी सबै पर्यायवाची शब्द हुन्। त्यस्तो परमाकाश जो वैकुण्ठ हो, त्यो वैकुण्ठ प्रदान गर्नेवाला आचार्य हुनुहुन्छ। दत्ते रङ्गी निजमपि पदम देशिका देशकांक्षी। आचार्य सम्बन्धमा आएको चेतनलाई मात्रै भगवानले वैकुण्ठ दिनुहुन्छ। यसको तात्पर्य के भयो? चेतनलाई वैकुण्ठसँग जोड्ने पहिलो कार्य आचार्य श्रीले गरिबक्सन्छ। त्यसकारणले वैकुण्ठदाता भन्ने अर्थ हुन्छ। अम्बर भनेको वस्त्रदाता अथवा आकाशदाता भनेर। अम्बर शब्दको यहाँ अर्थ आकाश, परमाकाश, श्री वैकुण्ठ, नित्य विभूति, त्रिपाद विभूति इत्यादि शब्दले जानिने जो परमाकाश हो त्यसैलाई नै ग्रहण गर्नुपर्दछ। त्यो आचार्यले प्रदान गर्नुहुन्छ। अनि जल दिनेवाला आचार्य नै हुनुहुन्छ। जल सबैभन्दा निर्मल अमृत समान बिरजाको जल। त्यसकारणले यहाँ बिरजा नदीलाई नै जल भनेर बताउँदै हुनुहुन्छ। जब मुक्त शरीरबाट बाहिर निस्कँदै गर्नुभएको हुन्छ, भगवानका कृपाद्वारा मुक्तात्मा अर्चिरादि गतिमा जाँदै गर्नुभएको हुन्छ, उहाँ लोक लोकान्तर पार गर्दै गर्दै द्वादश लोक पार गरेर अनि अण्डकटाह पार गरेर सप्तावरण पनि भेदन गरिसकेपछि बिरजामा पुग्नुहुन्छ। स आगच्छति बिरजाम नदीम, उपनिषदले यसरी बताउनुहुन्छ। त्यहाँ पुग्नुहुन्छ सीमान्त सिन्ध्वा प्लुतः, पूर्वाचार्यहरूले यसरी अनुभव गर्नुभएको छ। यस लीला विभूतिको उपल्लो सीमा, सीमा भनेको बिरजा नदी, त्यहाँभन्दा माथि त्रिपाद विभूति बिरजा पारी, त्यसकारणले सीमान्त सिन्धु भनेर बिरजा नदीलाई भनिन्छ। त्यो पनि आचार्य कृपाद्वारा मात्रै प्राप्त हुन्छ। अर्चिरादि गति जो प्राप्त हुने हो त्यो आचार्य कृपाद्वारा प्राप्त हुन्छ। त्यसकारणले मोक्ष प्रदान गर्ने, बिरजाको बाटो हुँदै हुँदै भगवानका यहाँ पुर्याइदिने आचार्य भनेर नन्दगोपाल उहाँलाई जलदाता भनियो, भनेको बिरजा जल प्रदान गर्नेवाला। यो सङ्केत बुझ्नुपर्दछ। त्यस पछाडि अन्न पनि खुब दिनुहुन्छ आचार्यले। जब मुक्त दशामा जीवात्मा पुग्दछन्, वहाँ पुगेर भगवानको त्यो दिव्य सौन्दर्यलाई देखेर आनन्दको उद्रेक बढेर आएको हुन्छ। ओहो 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 भनेर जसरी हामी आश्चर्य देखेर चकित भएर भन्छौँ, आनन्दको प्रस्फुटन हुन्छ, यसरी कोही शब्द निकालिन्छ। उसै गरी मुक्तात्माले पनि हा भू हा भू हा भू अहमन्नम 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 अहमन्नादो अहमन्नादो अहमन्नादः भनेर गान गर्नुहुन्छ भगवानको दर्शन गर्दा श्री वैकुण्ठमा। अहमन्नम अहमन्नम अहमन्नम, म अन्न हुँ, अन्न हुँ, अन्न हुँ। अन्न भनेको के हो? अद्यते आदरपूर्वकम उपभुज्यते इति अन्नम। जसलाई आदरपूर्वक स्वीकार गरिन्छ त्यस्तो वस्तुको नाम हो अन्न। यो हामीले लगाएको यो वस्त्र हो, यो पनि अन्न हो। हामीले लगाएको तिलक यो पनि अन्न हो। हामीले जे जे प्रयोग गर्छौँ यी सबै चिज अन्न हुन्। यी गाडी घोडा घर मकान सब अन्न हुन्, किनभने आदरपूर्वक स्वीकार गरिएको वस्तु हो। केवल खाने चिजलाई मात्रै अन्न भनिँदैन, यी सबै नै के हो भन्दा अन्न हो, आदरपूर्वक प्रयोग गरिने। म पनि हजुरको अन्न हुँ त अन्न भोक्तालाई आनन्द मिल्दछ। यी अन्न प्रयोग गर्दाखेरि हामीलाई आनन्द मिले झैँ भगवानले जीवलाई अन्नका रूपले प्राप्त गरेपछि भगवानलाई आनन्द मिल्यो, म अन्न हुँ भने जीवले। त्यसकारणले त्यो जीवलाई भोग्नेवाला परमात्मा उहाँलाई आनन्द मिलेको छ, भगवानलाई आनन्द भयो। त्यस पछाडि लगत्तै के भन्नुभयो? अहमन्नादो हमन्नादो हमन्नादः, म अन्नलाई खानेवाला हुँ, अन्नलाई खानेवाला हुँ, अन्न खानेवाला हुँ। त्यसबेला भगवान अन्न हुनुभयो। भगवानका स्वरूप रूप गुण वैभवको अनुभव जीवात्माले गर्नुहुन्छ मोक्ष दशामा। जीव भोग्नेवाला भगवानका ती कल्याण गुणहरू, भगवानको स्वरूप रूप सबै जीवात्माका लागि भोग गर्ने पदार्थ। अन्न भोक्ता जीव, अन्न परमात्मा हुनुभयो। त्यसकारणले यहाँनिर अन्नका दाता भनेर जो नन्द बाबालाई भनिएको छ, यहाँ अन्न भनेर परब्रह्म परमात्मालाई जान्नुपर्दछ।
त्यस्तो परब्रह्मलाई दिनेवाला को हुनुहुन्छ? आचार्य हुनुहुन्छ। भगवान कसले प्रदान गर्नुभयो? आचार्यले प्रदान गर्नुभयो। त्यसकारणले अन्न भनेका ब्रह्म, ब्रह्मलाई दिनेवाला आचार्य उहाँ के हुनुहुन्छ भन्दा दानी हुनुहुन्छ। के के दान गर्नुभयो भन्दा उहाँले दान गर्नुभयो परमाकाशको दान गर्नुभयो वैकुण्ठ, त्यसैगरी जलको दान गर्नुभयो विरजा, त्यसैगरी अन्नको दान गर्नुभयो भगवान। आचार्यले गर्नुभएको उपकारको यदि म प्रत्युपकार गर्छु भनेर कोही मूर्ख लाग्ने हो भने उसले के गर्नुपर्ने हुन्छ? वैकुण्ठ दुईटा बनाउनु पर्ने हुन्छ। किनभने आचार्यले दिनुभएको वैकुण्ठ तिर्नु पर्यो अनि एउटा वैकुण्ठ चाहिरह्यो, त्यसकारणले दुई वैकुण्ठ। भगवान पनि दुई हुनु पर्यो। त्यसकारणले भगवानका विभूतिलाई पनि दुगुना गराउनु पर्यो, भगवान पनि दुई हुनु पर्यो, त मात्रै आचार्यले गरिबक्सेको उपकारको प्रत्युपकार हुन सक्दछ। अझै भन्ने हो भने त यो लीला विभूति, यहाँको अवस्थिति, यहाँ रहेर भगवानको आराधना गर्ने, यहाँको जीवन पद्धति पनि आचार्यका उपदेशअनुसार चलेको हुन्छ शिष्यको। त्यसकारणले यो विभूति त्यो विभूति, दुई विभूति, दुई विभूतिलाई दुई दुना चार बनाउनु पर्यो अनि भगवान एक हुनुहुन्छ, दुई बनाउनु पर्यो, त मात्रै आचार्यले गर्नुभएको उपकारको प्रत्युपकार हुन सक्दछ। कहिल्यै गुरुले लगाउनु भएको जो ऋण हो अथवा उपकार हो त्यो तिरेर कहिल्यै सक्दैन शिष्यले। केवल त्यो उपकारको स्मरण मात्र गर्ने हो, कति दयालु मेरा आचार्य, कति धेरै ठुलो कृपा गरिबक्सेको छ भनेर उहाँको उपकारको चिन्तन गर्नुपर्दछ शिष्यले। त्यो परिपूर्ण ब्रह्मको अनुभव गर्न आचार्य कृपाले मात्रै जीवले प्राप्त गरेको हुन्छ। त्यस्ता परम धार्मिक आचार्य अन्नदान गर्ने, जलदान गर्ने अनि त्यस्तो वस्त्र अर्थात् आकाश दान गर्ने। त्यस पछाडि यशोदा भनेर मन्त्रलाई जान्नुपर्दछ। मन्त्रमध्ये पनि श्रीमद् अष्टाक्षरी महामन्त्र जो हो त्यसलाई नै यहाँ यशोदा भनेर बताइएको हो। मन्त्रो माता गुरुः पिता, शास्त्रले भन्छन् मन्त्र आमा हुनुहुन्छ, गुरु बाबा हुनुहुन्छ, पिता हुनुहुन्छ। मन्त्र माताजी, त्यसैगरी आचार्य पिताजी हुनुहुन्छ। त्यो माता र पिताका सम्बन्धबाट फेरि जीवको जन्म हुन्छ। दोस्रो संस्कारयुक्त जन्म, संस्कारद्वारा भएको जन्म। त्यसैले भगवत शरणागति गरिसकेपछि स्वरूपज्ञ भागवतहरूले अलि ढिलो भगवानको बन्नुभएको छ भने यो त बालकै छ, यसले त केही जानेको छैन, भर्खर 2 वर्षको भएको छ भन्नुहुन्छ। उमेर छ 70-72 को, भन्नुहुन्छ 2 वर्षको भनेर। सामान्य संसारीहरूले यस्ता भाषा बुझ्दैनन्। त उहाँहरूले यो आत्माको जन्म भएको, भगवानको बनेको, दीक्षा ग्रहण गरेको समय चाहिँ जम्मा 2 वर्षको भएको छ र सिक्नुपर्ने केही नै सिक्न सकिएको छैन, उमेर मात्रै त बढेको हो, त्यस कारणले बालकै छु भनेर व्यवहार गर्नुहुन्छ। माता जसले आफ्ना बालकलाई गर्भमा धारण गर्नुभएको हुन्छ, त्यसैगरी मन्त्रले पनि, मन्त्र यशोदा मन्त्र हुनुहुन्छ बताइयो, मन्त्रले पनि बालकलाई भित्र धारण गरेको हुन्छ, गर्भमा धारण गरेका हुन्छ। यशोदा मैया माताजी हुनुभयो, भगवान माताको पुत्र हुनुभयो। यसैगरी मन्त्रका भित्र रहने पनि भगवान नै हुनुहुन्छ। मन्त्रार्थ भनेको भगवान, भित्र मन्त्रको वास्तविक अर्थ भगवान हुनुहुन्छ। भगवानको स्वरूप रूप गुणवैभवको चर्चा मन्त्रार्थको मूलभूत वर्ण्य विषय। त्यसकारणले मन्त्रद्वारा बताइने भगवानलाई यहाँ भगवान श्रीकृष्ण भनेर बताइएको हो। आमा स्वयं यहाँ मन्त्र अष्टाक्षरी महामन्त्र त्यसरी जान्नुपर्दछ। त्यस्ता मन्त्रले प्रतिपादन गरिएका भगवान हुनुहुन्छ श्रीकृष्ण। यशोदा मातालाई मन्त्र भनेर जसरी अनुभव गर्नुभएको छ, भगवान श्री लोकाचार्य स्वामीजीले पनि मूल मन्त्रलाई भगवानका मन्त्रहरूमध्ये श्रेष्ठ मान्नुभएको छ। कतिपय अव्यापक मन्त्रहरू, कतिपय व्यापक मन्त्र। भगवानका व्यापक मन्त्रहरू विष्णु षडक्षरी, त्यसैगरी वासुदेव द्वादशाक्षरी, नारायण अष्टाक्षरी, यी तीन मन्त्रहरू व्यापक मन्त्र हुन्। तीन व्यापक मन्त्रमध्ये पनि सर्वश्रेष्ठ मूल मन्त्र अष्टाक्षर महामन्त्र भनेर निर्णय दिनुभएको छ। भगवान मन्त्रास्तावत् अनेके ते च व्यापका अव्यापका इति वर्गद्वयात्मना विभज्यन्ते। अव्यापकापेक्षया व्यापकास्त्रयः श्रेष्ठाः। येषु च मध्ये श्रीमद् अष्टाक्षर महामन्त्रः प्रधानतमः। व्यापक भनेर बताइएका मन्त्रहरूमध्ये पनि श्रीमद् अष्टाक्षर मूल मन्त्र प्रधान हुनुहुन्छ, जसलाई मन्त्र राजा भनिन्छ, मन्त्र ब्रह्मा पनि भनिन्छ, श्री मन्त्र पनि भनिन्छ। त्यस्तो मूल मन्त्र। अनि यशोदा मैयालाई कुलको दीपिका भनेर पनि बताइएको थियो, कुलदीपक भनेर। अष्टाक्षर महामन्त्र कुलको दीपक हुनुहुन्छ। कसरी भन्दा श्री परकाल सूरीले आफ्ना सूक्तिमा बताउनु भएको छ, कुलम ददाति सम्पदम ददाति इत्यादि। अष्टाक्षर महामन्त्रमा त्यहाँ भरिएका अर्थराशिहरूलाई प्रकट गर्ने क्रममा आलवारले के भन्नुहुन्छ भने अष्टाक्षर महामन्त्र कुललाई दिनेवाला हुनुहुन्छ, सम्पत्ति प्रदान गर्नेवाला हुनुहुन्छ भनेर। गायत्री मन्त्रले ब्राह्मण कुललाई जन्म दिने, अष्टाक्षरी महामन्त्रले श्री वैष्णव कुललाई जन्म दिने। ब्राह्मण कुल मात्रै होइन, गायत्री मन्त्रद्वारा ब्राह्मण, क्षत्रिय, वैश्य, यसलाई त्रैवर्णिक भनेर बताइन्छ। हो, यतिलाई जन्म दिने, अर्थात् यिनीहरूले गायत्री मन्त्र सुन्ने अधिकार छ। गायत्री मन्त्रको अनुष्ठान गरेर ब्राह्मणत्व, क्षत्रियत्व, त्यसैगरी वैश्यत्वको रक्षा हुन्छ। अवश्य पनि त्यो मन्त्र आफ्ना परम्परा अनुसार श्रवण गरेर त्यसको अनुष्ठान गर्नुपर्छ, मन्त्रमा अधिकार भएकाले। त ब्राह्मणले गायत्री मन्त्र अवश्य सुन्नु पर्यो, क्षत्रियले पनि वैश्यले पनि। त ब्राह्मणले सुने भने ब्राह्मणत्व सम्पादन हुन्छ गायत्री मन्त्रद्वारा। अष्टाक्षर महामन्त्रद्वारा वैष्णवत्व सिद्ध हुन्छ। त्यसो हुनाले यहाँ दुई चिज, गायत्री मन्त्रद्वारा हुने ब्राह्मणत्व, अष्टाक्षरी महामन्त्रद्वारा हुने वैष्णवत्व, यी दुई अलग अलग मन्त्र भए। व्यक्तिमा ब्राह्मणत्व पनि हुनुपर्छ, वैष्णवत्व पनि हुनुपर्दछ। प्रपन्न जन्मा गायत्री मन्त्रको पनि अनुसन्धान गरिएको हुनुपर्छ र अष्टाक्षर महामन्त्रको पनि जप गरिएको हुनुपर्दछ। भगवान श्रीकृष्णका पनि दुईवटी आमा हुनुभयो। एउटी आमा हुनुभयो देवकी, अर्की आमा हुनुभयो यशोदा। देवकी महारानीबाट भगवानले जन्म लिनुभयो। यशोदालाई आमाको रूपले सम्मान गर्नुभयो। यशोदाले पनि आफूलाई आमा नै मान्नुभयो। जसरी त्यसै गरी यहाँ पनि गायत्रीद्वारा ब्राह्मणत्व अनि अष्टाक्षरी महामन्त्रद्वारा वैष्णवत्व, यी दुवै एकमा हुनुपर्दछ। यसकारणले गायत्रीलाई आमा अथवा अष्टाक्षरी मन्त्रलाई आमा यहाँ यशोदा भनेर सङ्केत गरेको जान्नुपर्दछ। ब्राह्मण्यको सम्बन्ध अर्थात् ब्राह्मणता शरीरसँग मात्रै जोडिएको हुन्छ। यो शरीर ब्राह्मण कुलमा जन्मियो, ब्राह्मणता गायत्री मन्त्रको अनुष्ठानद्वारा त्यो ब्राह्मणता पूर्ण हुने, शरीर छुट्यो त्यो ब्राह्मणता सकियो।
तर वैष्णवता भनेको आत्मसम्बन्धी हो। त्यो आत्मा जहिलेसम्म रहन्छ तहिलेसम्म त्यो वैष्णवता रहिरहन्छ। यो भगवानको वस्तु हो, भगवान विष्णुको हो, भगवानको उपकरण हो, भगवानको शेष हो। त्यसकारणले त्यो वैष्णवतालाई पूर्ण गर्नका निमित्त अष्टाक्षर महामन्त्रको अनुसन्धान अनुष्ठान प्रपन्नजनले अनिवार्य गर्नुपर्दछ। ब्राह्मणत्व सम्पादन गर्नका लागि गायत्री मन्त्र अनिवार्य जप्नु पर्दछ। त यहाँ आचार्य कृपया मन्त्रराजो मे अर्थ प्रकाशको भूयात् इति आशंसनमेव मन्त्र समुद्बोधनम इति बोध्यम। आचार्यलाई जगाएर अनि मन्त्रलाई जगाउनु, अर्थात् नन्द बाबालाई जगाएर यशोदा मैयालाई जगाउनु, यसमा के तारतम्य, के रहस्य भन्दा आचार्यद्वारा नै मन्त्र प्राप्त हुने हो, आचार्यद्वारा नै मन्त्रार्थ पनि प्राप्त हुने हो, आचार्यद्वारा नै मन्त्रार्थ सार प्राप्त हुने हो। त्यसकारणले आचार्यका कृपाद्वारा ममा मन्त्रराजको अर्थ प्रकाश होस् भनेर यहाँ मन्त्रको उत्थापन जान्नुपर्दछ यशोदाजीको उत्थापनका द्वारा। त्यस पछाडि त्यो मन्त्रार्थ प्रतिपादन भगवानको उत्थापनद्वारा गर्नुभएको छ। भगवानले त्रिविक्रम अवतार लिनुभयो, लोक लोकान्तरलाई आफ्ना चरणले नाप्नुभयो। नारायण अष्टाक्षरी मन्त्र, विष्णु षडक्षरी मन्त्र, त्यसैगरी वासुदेव द्वादशाक्षरी मन्त्र, यी तीन व्यापक मन्त्र भनेर अघि बताइयो। त्यसमध्ये अष्टाक्षर महामन्त्रलाई नै प्रमुख मानियो। आचार्यहरूले त्यही नै स्वीकार गर्नुभएको छ। यसमा कारण के छ भने भगवानको सर्वव्यापकत्व अष्टाक्षर महामन्त्रमा जसरी वर्णित छ, जसरी पूर्णतया बताइएको छ, अरू दुई मन्त्रमा उसरी छैन। त्यसकारणले अष्टाक्षर महामन्त्र नै श्रेष्ठ। त्यस्ता भगवान त्रिविक्रम हुनुभयो। त्रिविक्रम हुनु भनेको सर्वत्र भगवानको श्री विग्रह बढ्यो। अष्टाक्षर महामन्त्रको अर्थ चिन्तन गर्ने हो भने भगवान सर्वव्यापक हुनुहुन्छ। भगवानका दुई प्रकारका व्याप्ति, एउटा स्वरूप व्याप्ति, अर्को विग्रह व्याप्ति। यी दुवैलाई अष्टाक्षर महामन्त्रको अर्थ श्रवण गर्दाखेरि जान्न सकिन्छ। त्यसकारणले यहाँनिर अष्टाक्षर महामन्त्र, त्यो मन्त्रबाट प्रतिपादित जो अर्थ हो त्यो अर्थ भगवान हुनुहुन्छ, उहाँ सर्वव्यापक हुनुहुन्छ। जसरी त्रिविक्रम भगवान सबैलाई नापेर चरण ब्रह्मलोकसम्म पुर्याउने त्यस्ता विशद बन्नुभयो, विशाल बन्नुभयो। यसै गरी अष्टाक्षर महामन्त्रको अर्थ पनि विस्तृत विशाल भगवानको व्याप्तिलाई प्रतिपादन गर्ने प्रकृतिको भनेर जान्नुपर्दछ। भगवानका चरणारविन्दको अनुसन्धानद्वारा मन्त्रार्थ सर्वस्व प्रकाशित हुन्छ भन्ने रहस्य भगवान श्रीकृष्णका उत्थापनद्वारा जान्नुपर्दछ। त्यस पछाडि बलभद्रजीको उत्थापन गर्नुभयो गोपिनीहरूले। यो उत्थापन भनेको मन्त्रार्थ सारको उत्थापन हो। परकाल सूरीले मन्त्रार्थको सार भनेको भागवत शेषत्व रहेछ भनेर निर्णय दिनुभएको छ आफ्ना प्रबन्धमा। भगवन् भवदीय अष्टाक्षर महामन्त्राध्ययनतः मया गृहीतः अर्थः भागवत शेषत्वम् इति। हजुरको अष्टाक्षर महामन्त्रको निरन्तर अनुभव गरिरहँदा गरिरहँदा म यो निर्णयमा पुगेँ कि यो चेतन हजुरको वस्तु होइन रहेछ, हजुरको शेष होइन रहेछ, यो त भागवत जनको शेष रहेछ। त्यस्ता स्वरूपज्ञ प्रपन्न वैष्णवजन उहाँको अधीनको वस्तु पो रहेछ त, यो हजुरको त होइन रहेछ भनेर यो निर्णय आलवारले सुनाउनु भएको छ। यसको तात्पर्य के हो भने भागवत शेषत्व भनेको भगवत शेषत्वभन्दा बाहिर होइन। भगवत शेषत्वको पल्लो सीमा भनेकै भागवत शेषत्व हो। भगवानको अधीनको हुँ भन्नु त्यसबेला पूर्ण हुन्छ भगवानको, लक्ष्मीजीको, नित्य मुक्त आचार्य अनि भागवतजन जो भगवानका परिवारभित्र रहनुहुन्छ, समस्त परिवाराय श्रीमते नारायणाय नमः भनेर जसरी अनुसन्धान गरिन्छ। भगवानका परिवार भनेका भागवतजन पनि हुनुहुन्छ। जसरी कोही ठुला मालिकका यहाँ सेवक बस्यो भने त्यस्ता मालिककी पत्नीले पनि त्यो सेवकलाई अराउँछिन्, अनि छोराछोरीले पनि अराउँछन्, नातिले पनि अराउँछ, यो ल्याइदिनु त्यो ल्याइदिनु भन्छ। त्यसैगरी भगवानका परिवार जन भनेका भागवतहरू हुनुहुन्छ। यस उसले भगवानको मात्रै म आज्ञाकारी हुँ, उहाँको मात्रै शेष हुँ भनेर पुगेन। त्यो शेषत्व पुरा कतिखेर हुन्छ भन्दा भागवत जनको पनि म आज्ञाकारी हुँ, उहाँको अधीनको वस्तु हुँ भन्ने अनुसन्धानले पुरा हुन्छ। त्यसकारणले भगवत शेषत्वको पल्लो सीमा भनेको, माथिल्लो सीमा भनेको भागवत शेषत्व हो। श्री वैष्णवजनहरूको अत्यन्त विधेय भएर रहनु, वैष्णवजनको अधीनमा रहनु, यसको तात्पर्य फेरि स्वरूप नै बोध नगरेका यसो बाह्य देखावटी वैष्णवका अधीनमा रहनु भनेको होइन। त्यसले त झन् स्वरूप नष्ट हुन्छ। जसले स्वरूप बोध गर्नुभएको छ, जो प्रपन्न हुनुहुन्छ, भित्रैबाट वैष्णव हुनुहुन्छ, परिपूर्ण वैष्णवता भरिएको छ, हो उहाँहरूका अधीनको बन्नु, यसबाट आत्मोज्जीवन हुन्छ। यो अनुसन्धान गर्नुपर्दछ। वैष्णवहरू तीन प्रकारका हुनुहुन्छ। एक हुनुहुन्छ सत्कार योग्य, अर्का हुनुहुन्छ सहवास योग्य, अर्का हुनुहुन्छ स्मरण योग्य। सत्कार योग्य भन्दा पनि खुब राम्रै जस्तो लाग्दछ। सत्कार योग्य भनेका कस्ता भन्दा यसो तिलक लगाउनु भएको छ, आचार विचार केही पनि छैन, चिन्तन छैन, पूर्वाचार्यहरूका श्री सूक्ति अनुभव छैन, मन्त्र मन्त्रार्थ सुन्नुभएको छैन। अब आइदिनुहुन्छ, वैष्णव आउनुभयो, उहाँको सत्कार त गर्नै पर्यो, चाय बनाइदिनु पर्यो, बालभोग दिनु पर्यो, राजभोग, बस्नुभयो भने आवास बिस्तारा सेवा त गर्नु पर्यो। तर उहाँका नजिक बसेर उहाँका वाणी सुनिसक्नै हुँदैन। उहाँ यसो गरे, त्यहाँ त्यसो गरे, यहाँ गरे, उहाँ गरे, संसारका चर्चा, विषयको चर्चादेखि बाहेक केही पनि हुँदैन। हो, यस्ता भागवतहरू, यस्ता वैष्णवहरू सत्कारी हुनुहुन्छ, सत्कार योग्य। उहाँहरूको सत्कार गर्नु, उहाँहरूका कुरै नसुन्नु, सत्कार गर्नु ओर्नु अलिअलि सम्भावना दिएर विदा गरिदिनु, सत्कार योग्य वैष्णव। त्यहाँभन्दा माथिल्ला हुनुहुन्छ सहवास योग्य। हो, त्यस्ता भागवतहरूका नजिकै पुग्नु, त्यहाँ पुग्ने बित्तिकै संसारको चर्चा छैन, केवल भगवानका गुणानुवाद, आचार्यका गुणानुवाद, त्यसमा लट्ठ हुनुहुन्छ, त्यस्तै चर्चा गर्नुहुन्छ, दिनचर्या पनि त्यस्तै प्रकारको छ, आचरण शुद्ध छ, स्वरूप पनि छ। यी सबै लक्षणले युक्त भएका त्यस्ता भागवतहरूसँग अलिक दिन बस्न प्रयास गर्नु, केही न केही सिकिन्छ, केही जानिन्छ। जति सुनेर जानिन्छ त्योभन्दा ज्यादा हेरेर जानिन्छ। उहाँहरूसँग रहियो भने चाँडै हामीमा त्यो परिवर्तन आउँछ, के गर्नुपर्ने रहेछ, आचरण कसो रहेछ, पात्र विवेक कसरी गर्ने, वस्त्र विवेक कसरी गर्ने, भगवानको सेवा कसरी गर्ने, कसरी पाठ गर्ने, कसरी भगवानमा प्रेम बढाउने, भागवतजनहरूसँग कस्तो सङ्गत गर्ने, कस्तो बोल्ने, यी सबै कुरा उहाँहरूबाट सिक्न सकिन्छ। यस्ता भागवतहरू सहवास योग्य हुनुहुन्छ। त्योभन्दा पनि माथिल्ला वैष्णवहरू हुनुहुन्छ स्मरण योग्य। त्यस्तो ज्ञानानुष्ठानको उत्तुङ्ग कक्षामा पुग्नु भएको छ, उहाँहरूका साथमा बस्ने, सँगै रहने हो भने आफूबाट अपचार पो बन्छ कि, केही नबोल्ने कुरा पो बोलिन्छ कि, त्यस्तो पाप पो बन्छ कि भनेर सधैँ डराउनु पर्ने। उहाँहरूलाई स्मरण गर्दैखेरि मन प्रसन्न होस्, आहा यस्ता हुनुहुन्छ उहाँ भनेर गदगद होस्। कहिलेकाहीँ दर्शन गर्न जाने, दिव्यवाणीहरू श्रवण गर्ने, साष्टाङ्ग गर्ने, आफू त्यहाँ बस्दा आफ्ना क्षुद्रताका कारण अपराधहरू बन्न सक्दछन्, त्यसकारणले त्यो अनादर उहाँको नहोस् भनेर बच्नका लागि अलि टाढा बस्ने अनि स्मरण गर्ने, उहाँलाई सम्झिरहने, उहाँलाई सम्झँदा आनन्द आउँछ, एक प्रकारको शक्ति ऊर्जा आफूमा आएको हुन्छ अनि प्रेरणा मिल्छ अनि अगाडि भगवानका कैङ्कर्यमा मन लाग्दछ। हो, यस्ता भागवतजनहरू स्मरण योग्य हुनुहुन्छ। यी तीन प्रकारका वैष्णवहरूमध्ये सत्कारी वैष्णवहरूको शेषत्वको अनुसन्धान गर्न पर्दैन। त्यसो गरियो भने त फेरि आफू पनि समाप्त भइन्छ, संसारमै डुब्ने हो। सहवास योग्य भागवत अथवा स्मरण योग्य भागवत उहाँहरूको शेषत्व स्वीकार गर्नुपर्छ, आफ्नो उज्जीवन हुन्छ। उहाँहरूले कुलतमा लाग्न दिनुहुन्न। उहाँहरूले भगवान मार्गमा अगाडि बढ्नका लागि प्रेरणा गर्नुहुन्छ। सदैव उहाँहरूका सन्निधानले हाम्रो आत्माको उज्जीवन हुन्छ। त्यस्ता भागवतको शेषत्व अनुसन्धान गर्नुपर्दछ। यो भगवत शेषत्वभन्दा बाहिर होइन, भगवत शेषत्वकै पल्लो सीमा हो यो। त्यस्ता वैष्णवहरूको अधीन भएर रहनु। भगवान त बोलिबक्सन्न, भगवान बोल्ने भनेको भागवतहरूका मुखबाटै हो। त्यस्ता प्रपन्न ज्ञानीजनहरूका मुखारविन्दबाट नै भगवान बोल्नुहुन्छ। त्यसकारणले उहाँहरूको शेष भएर रहनु भागवत शेषत्व भनिन्छ। यो उपल्लो अर्थ हो, मन्त्रार्थको सार हो यो हो। त्यो मन्त्रार्थको सारको उत्थापन बलभद्रजीको उत्थापनबाट जान्नुपर्दछ। बलरामजी भागवत हुनुहुन्छ, उत्तम भागवत हुनुहुन्छ। साक्षात् अनन्त शेषजी नै पहिले लक्ष्मण बनेर आउनुभयो, भाइ भएर कैङ्कर्य गर्नुभयो। अहिले बलराम बनेर आउनुभएको छ, दाजु भएर सेवा गरिरहनु भएको छ। भगवानको सबै प्रकारको रक्षा बलरामजीले नै गर्नुभएको हो। मन्त्रार्थको रक्षा मन्त्रार्थ सारबाट हुन्छ। भगवत शेषत्वको दृढीकरण भागवत शेषत्वको अनुसन्धानबाट मात्रै हुन्छ। भगवान मात्रै मेरा भनेर वैष्णवहरूको तिरस्कार गरियो भने वैष्णवता आफूमा रत्तीभर पनि रहँदैन। भगवान भलै भुलियोस्, प्रपन्न भागवतजनहरूलाई कहिल्यै नभुल्नु, उहाँहरूका साथमा सङ्गति बनाएर रहनु। यसबाट भगवान कहिल्यै छुट्नुहुन्न, किनभने उहाँहरूले भगवानलाई भुल्न दिँदै दिनुहुन्न नि, कहिल्यै भुलिँदै भुलिँदैन नि। त्यसकारणले भागवत शेषत्वद्वारा नै भगवत शेषत्व दृढ हुन्छ। भगवानको सेवाका निमित्त साक्षात् शेषजी बलराम बनेर आउनुभएको छ। जुन दिन बलरामजीलाई छोडेर भगवान जानुहुन्थ्यो कतै, भगवानलाई अनेक आपत्तिहरू आइलाग्दथे। पुराणकारहरूले भन्नुहुन्छ, एकदा तु बिना रामम कृष्णो वृन्दावनम ययौ। एक दिन बलरामजीलाई छोडेर भगवान जानुभयो वृन्दावन। उसै दिन कालियसँग युद्ध गर्नु पर्यो प्रभुले। त्यस प्रकारको विपत्ति आइलाग्यो। भगवानले विचार गर्नुभयो, सर्प जातिकै हुनुहुन्छ यहाँ पनि, त्यो पनि सर्पै हो, यहाँलाई लिएर जान हुँदैन भनेर भगवानले केही उटपट्याङ गरेर अघिल्ला दिन न्यु खोज्नुभयो। बलरामजीले भन्नुभयो, भोलि म तिमीसँग गाई हेर्न जान्न। भगवान यही चाहनुहुन्थ्यो, जानुभयो, गएर त्यस्तो विपत्ति भोग्न पर्यो भगवानले। श्री रङ्गराज स्तवमा आचार्यले बताइबक्छन्, यद विश्लेष लवोपि कालीय भुवे कोलाहलाया भवत। एकछिन बलरामजीको विश्लेष, त्यो विश्लेषले कालिय दहमा डरलाग्दो कोलाहल भयो, त्यो प्रकारको आपत्ति भयो। त्यसकारणले बलरामजी सबै प्रकारको कैङ्कर्य गर्नेवाला हुनुहुन्छ। भगवान कृष्णको रक्षाका निमित्त नै बलरामजीका रूपले श्री शेषजीको अवतार भएको हो। त्यसकारणले भागवत गोष्ठीमा सर्वोत्तम हुनुहुन्छ श्री बलरामजी। उहाँको प्रबोध, उहाँको जागा, यसद्वारा के जान्ने भने भागवत शेषत्वको अनुसन्धान गर्नुपर्छ चेतनले। म वैष्णवजनको, भागवतजनको अधीनको हुँ भनेर। त्वद अनुजेन सह त्वम उद्बुध्यस्व, तपाईँ आफ्ना भाइका साथ उठ्नुहोस्। यसको अर्थ के हो भने भागवत शेषत्व नै भगवत शेषत्वको पल्लो सीमा हो, यो अलग अलग विषय होइन। त्यसकारणले बलरामजी हजुर उठ्नुहोस्, भाइलाई पनि उठाउनुहोस्। भागवत शेषत्व सहित भगवत शेषत्वको जो अनुभव, त्यसकारणले यहाँनिर मन्त्रार्थ सार बलरामजीको उत्थापन हामीले जान्नुपर्दछ। यहाँबाट के बुझियो भने मन्त्र यशोदा मैया हुनुभयो, मन्त्र प्रदाता आचार्य नन्दबाबा हुनुभयो, अनि मन्त्रार्थ भगवान हुनुभयो, मन्त्रार्थका सार बलरामजी हुनुभयो। अर्थात् मूल गाथामा नन्दगोपाल भनेर आचार्यलाई, यशोदा भनेर मन्त्रलाई, मन्त्रमा पनि अष्टाक्षरी मन्त्रलाई, श्रीकृष्ण भनेर मन्त्रार्थलाई, अनि बलराम भनेर मन्त्रार्थ सारलाई जगाउनु भएको बुझ्नु पर्दछ। अनि गोपिनीहरूले भन्नुभयो नि, हो जेठालाई नउठाइकन कान्छालाई उठाइयो।
अर्थात् दाजुलाई नजगाइकन भाइलाई जगाइयो, यो ठुलो अपचार भयो। दाजु यहाँको हुनुभयो बलराम, बलरामजी भनेको भागवत शेषत्व, भाइको हुनुभयो श्री कृष्ण भगवत शेषत्व। भागवत शेषत्वको सम्मान पहिले अनि भगवत शेषत्वको सम्मान, त्यो क्रम हुनुपर्नेमा क्रम बिग्रियो हाम्रो। पहिले भगवत शेषत्व श्रीकृष्णको जागा अनि भागवत शेषत्व बलरामजीको जागा भयो, यो नहुने काम भयो भनेर क्षमापूर्वक बलरामजीलाई जगाउनु भयो। त्यसकारणले सबैभन्दा रहस्य मन्त्रको, मन्त्रार्थको भागवत शेषत्व हो। त्यही कुरालाई प्रकाश गर्नका लागि गोदादेवीले यो गाथाको अवतार गराइबक्स्यो आफ्ना श्रीमुखबाट। अब अन्तिममा यस गाथाको अर्थ संग्राहक श्लोकलाई पाठ गरेर आजको प्रसङ्गलाई यहीँ विश्राम गरिन्छ। सर्वस्वोदारनन्द प्रभुवर भगवन् जागृहि स्वामिनी स्त्री रत्न श्रीमद् यशोदे त्यजशयन रुचिं लोकविक्रान्तपाद स्वामिन् देवाधिदेव त्यजशयन रुचिं रौहिणेय प्रसिद्ध्यत् सौभाग्योत्तिष्ठतूर्णं सममनुजनुषेत्युचुषीं नौमि गोदाम। जय श्रीमन्नारायण।
हे नन्द बाबा धर्ममा चित्त लाएर बस्दछौँ, अन्न र पानी वस्त्रको दान दिनदिन गर्दछौँ। गोपका रक्षा कुलका भूषण बिहानी भएको छ, नायका हाम्रा हे नन्द गोपाल उठ्नुहोस् अब त। सुवर्णलता पालुवा जस्तै कुलकी दीपक, रूपकी रानी हे भाग्यमणि सर्वाङ्ग सुन्दर। ब्रजकी रानी दयाकी खानी स्वामिनी हामी हौ, यशोदा मैया उठ्नुहोस् अब बिन्ती यो गर्दछौँ। आकाश अन्त नराखी ठाउँ बढायो शरीर, उठाई पाऊ एक पाइला नाप्यो ढाकियो शरीर। एक पाउ माथि उठाई ढाक्यो सत्यलोक ढपक्क, अनिद्राले नै त्यागेर निद्रा उठ्नुहोस् गोविन्द। सुवर्ण भूषित अरुण लाल चरण पङ्कज, ऐश्वर्यशाली हे बलदेवा हाम्रो यो बिन्ती छ। भाइका साथ सुकला नहोस् बिहानी पखा भो, हे सखी जना बुझ्दैनौ भव यही भाका हाम्रो, सखी भाका हाम्रो, सखी यही भाका हाम्रो।
फुलमालाको गहना फुलैको झैँ अनुहार, फुलमालाको गहना फुलैको झैँ अनुहार। विष्णु चित्तकी गोदा श्री रङ्गनाथ बलिहार, हो विष्णु चित्तकी गोदा श्री रङ्गनाथ बलिहार। राम हुँदा सीता बन्ने कृष्ण की रुक्मिणी, श्रीनिवास की पद्मा गोदा रङ्गनाथ की तिमी। राम हुँदा सीता बन्ने कृष्ण की रुक्मिणी, श्रीवास की पद्मा गोदा रंगनाथ की तिमी। आचार्य हो हाम्री हे गोदा पुरस्कार, आचार्य हो हाम्री हे गोदा पुरस्कार। विष्णु चित्त की गोदा श्री रंगनाथ बलिहार, हो विष्णु चित्त की गोदा श्री रंगनाथ बलिहार। वटपत्र साई कृष्ण सबेरै सबेरै, आशा गर्थे विष्णुजीको वनमाला अघोरै। वटपत्र साई कृष्ण सबेरै सबेरै, आशा गर्थे विष्णुजीको वनमाला अघोरै। सानी छोरीको रोजै मालैमा थियो उद्गार, सानी छोरीको रोजै मालैमा थियो उद्गार। विष्णु चित्त की गोदा श्री रंगनाथ बलिहार, हो विष्णु चित्त की गोदा श्री रंगनाथ बलिहार, हो विष्णु चित्त की गोदा श्री रंगनाथ